होसमा त हुनुहुन्छ, होसमा त हुनुहुन्छ भन्छ भने। साथीभाइको लागि बोला घान भनेर कुटै खाइरहेको छु भनेर भनेर सिक्ने बढी बोल्दै रहेछ। मलाई पैसा नबोल भनेको छ, सबैतिर खेल खेलिरहेछन् ऊ भनेर मलाई सबै बोल्न घान भनिरहेको छ। हिजो सबैले टिकटकमा युट्युबमा हालेछन् ऊ मिलेको भनेर भनेर आज सबैलाई ब्लक हान भनेर भनिरहेको छ मलाई। मैले मेरो साथीभाइ हो किन ब्लक हान्ने, म ब्लक हान भनेको के हान्छु भनेर भनेको।
ल खुसी छैन हामीले त्यस्तो नै लागेको छ भने तैँले ब्लग हान्न सक्छस् त काली, होइन त? हामीले नै रङ रहेछौ तँलाई मैले।
तिमीहरू गेम नखेल न त, किन दुनियाँ नाटक गर्छौ त? एउटा साथी बनाउँछ भने एउटा मात्र थिर यो मेरो हो साथी भनेर बस न त।
ए भगवान्, मैले कुन को भनेर भनेको छु त?
किन
मैले यहाँ च्यालेन्ज गर्छु भनेको छु, च्यालेन्ज।
साथी भनेर सबै कुरा धुच्छन् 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 अब।
ल मैले च्यालेन्ज गर्छु। ल
अनि एउटा एउटा भनौँ न साथी भनेर सबै कुरा लिन्छन् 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 अनि सबै कुरा तमासा देखाउँछन्।
ल मेरो रेकर्ड छ, मेरो रेकर्ड छ। तेरो त्यसो भए मैले बोलेको रेकर्ड ले
रेकर्डको कुरा होइन नि मङ्गला, तेरो देखिरहेको त लाइभमा सबैले भने त हिजो लाइभमा 5000 मान्छेले भन्दा पनि शुक्रबार हो ड्युटी छ भनेर भनिरहेको छु। हिजो के भने त सबैले भनिरहेको त, सबैतिर मिलिसक्यो तँलाई एक्लो बनायो,
ल को मैले देखाएको छैन, म गएको छैन, हिजोको रेकर्ड मैले हेरेको छैन। हेर काली, कुन चाहिँले भनेको छ त्यो मान्छेलाई यहाँ तान, म तँलाई चोक्का गरेर भन्छु।
एक्लै बनाउँछन् एक्लै बनाउँछन्, सबैजना मिलेका छन् भनेर भनिरहेका छन् त। बनाउन त लास्टमा त
ठिकै छ, मैले त्यस्तो खेल खेलेको छु भने म नै तल जान्छु त, भयो त। तेरो लागि म तल डाउन भएँ त, ल भयो।
सबैले लास्टमा त उति बनायो,
म नराम्रो रहेछु, ल सक्यो त, ल भयो।
सबैजना मिल्यो अनि अहिले लास्टमा फाल्टु बनायो।
त आइ तेरो जिन्दगीको जिम्मा म लिन्छु भनेपछि त भन्, त त्यो मान्छे को ल भन् ल। तँलाई यत्रो पब्लिकको छेउमा मैले त्यसो भन्दा पनि तँलाई विश्वास लाग्दैन भने तेरो जिन्दगीको जिम्मा म लिन्छु, ल ल भन्।
हो त्यही विश्वास, ल त्यसो भए त्यही विश्वास लागेर मैले म अरू सबै तोड्न सक्छु, म मङ्गलालाई कहीँबाट पनि केही पनि बोला खान सकिनँ भन्दाखेरि तैँले हिजो के त्यो भैँसीलाई लाइभमा लिएर जोडेर गेम खेलेर बसिस् होइन? त्यही हो साथी।
हिजोको कुरा होइन ल, यो कुरा अस्तिको कुरा ल काली, त्यो भनेको
अनि त मलाई म अरूकोमा जान्थेँ नि त। त्यसो भए म नि अरूसँग गएर म पनि
त पनि गएको थिइस्, मलाई थाहा छ तैँले गएर कमेन्ट कुदाएको कुरा तँलाई म भन्दिनँ होइन, तैँले नै गर्छस्।
कमेन्ट कुदाएको त मैले तेरो विषयमा कुदाइन, भैँसीको विषयमा कुदाएको। भैँसीलाई मैले ठोकिरहेको छ भन्दा मैले हिजोबाट मारेन कि मैले कुदाएको कमेन्ट, भैँसीलाई ठोक्छु ठोक्छु, भैँसीलाई त छोड्दै छोड्दिनँ भनेको मैले तेरो विषयमा।
तिमीहरूको होइन, तिमीहरू दुईजना सौता हो, जोसुकै गरेर मलाई प्रब्लम भएन कि अर्काको विषयमा मलाई यार यो कुरामा चाहिँ मलाई नमुसके। तिमीहरू दुईजना सौता हौ, तिमीहरू मर हाँस बाँच कुरा छैन। तेरो जिम्मा चाहिँ तँलाई तलमाथि यता तेरो जिम्मेवारी मैले गर्दा तेरो जिन्दगीमा अलिकति खोट लाग्यो भने तेरो जिम्मामा त्यो खुनको बदलामा खुन लिन्छु, चोटको बदला चोट लिन्छु, तेरो जिम्मा म भएँ र तेरो लागि म जे पनि गर्न सक्छु।
सौताबाट हटिसकेको, सौता होइन, सौता होइन, हटिसकेको म त सौता भयो।
मैले पब्लिकको छेउमा म भन्दै ल भन्, तँलाई के चाहिँ गर्नु पर्यो? म भिजिट भिसामा त्यहीँ आउनु पर्यो या चाहिँ नेपाल जानु पर्यो या नेपालमा टिकट काटिदिनु पर्यो, तेरो लागि मैले के गर्नु पर्यो ल भन्, ल भन्, भन्।
अहिले त्यसो भए सबैजना होइन, हिजो अस्तिसम्म मेरो मोबाइल हुन्जेलसम्म वाट्सएपमा फोन हान्ने, मेसेन्जरमा फोन हान्ने गरेँ।
ल
अहिले मलाई कसैले खोजे लास्टमा? अनि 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 वास्तवमा भन्नु पर्ला अहिले यही दिपा दिदीहरू अहिले मिनासँग ट्यापक्क भएर मिलेछन्।
मैले खोज्ने कुरा तैँले मलाई म किनकि फोन छैन भनिदिन्छु मैले,
मलाई भित्रभित्र के गरेका छन् यिनीहरूले?
यो चाहिँ मलाई थाहा भएन ल, मसँग कुरा पनि हुँदैन।
मलाई भित्रभित्र के गरेका छन् यही दिपा र कविताहरूले?
हेर काली, मैले त कसम से मलाई त थाहा पनि छैन।
मलाई भित्रभित्र के आएर अहिले आएर माथि आएर
हेर मलाई मेरो मेस्सेन्जर चला, म पासपोर्ट दिन्छु तँलाई, वाट्सएप नम्बर दिन्छु तँलाई, पठाइदिन्छु, त दुइटै चिज मेरो चला अनि थाहा हुन्छ। ल ल चल जा।
अहिले भैँसीलाई कुरा गर्दाखेरि कविता माथि आएर के भन्यो भने के अरे मङ्गला मेरो नाम पनि लिएन अहिले कविताले होइन, मुजीहरू सबै स्वार्थी रहेछन् भन्ने कुरा थाहा भएन यहाँ। Thank you कोलपुरे। सबै स्वार्थी रहेछन् भने केही पनि खुल्काउँदैनौ, तिमीहरूसँग पावर होला, तिमीहरूसँग पैसा होला, केही पनि खुल्काउँदैनौ। हेर दिपा दिदीको पावर होला, कवितासँग पैसा होला, मलाई केही पनि खुल्काउँदैनौ, केही पनि खुल्काउने होला, केही पनि छैन।
ए भगवान्, त चुप न काली, काली चुप लाग। ल भयो
अहिले होइन सबैजना हिजोसम्म मैले त एउटा विश्वासले मेरो त मलाई त राम्रो कुरा अब पहिला जे भयो भयो भनेर कुरा गरेको कुरा
भयो त काली, तँ चुप लाग न यार, ल छोडिदे, तँ पर्सनलमा आइज, ल भयो छोडिदे काली, अब यो कुराहरूलाई छोडिदे, सट्टाइदे, अब छोडिदे त भयो त तेरो लागि मैले
पर्सनल पर्सनलमा राम्रो हुने, पर्सनल पर्सनलमा राम्रो हुने होइन, पर्सनलमा आएर बोल्ने अनि टिकटक लाइभमा आएर चाहिँ अहिले नबोल्ने, के कारण हो त?
ल चुप लाग, ल छोडिदे, ल भयो, ल आइज, चुप लाग।
के हो त? के हो त भन्न त सबै, ल ल भन्न त मलाई पर्सनलमा कतिले
ल म त हिजो पनि आएको हो यार, बिजी थिएँ म, लाइफ मेरैमा थिएँ, तँ आइस बोलिस्, तिमीहरू झगडा पऱ्यो, त्यसपछि म हिजो शुक्रबार बिजी, अहिले नि कुरा गर्दै थिएँ, तँ लाइभ खोलेको थिइनस्, म फुर्सद छु भने म तेरोमा जतिखेर पनि म जान्थेँ, तँलाई थाहा छँदैछ। 2 दिन भयो तँ तेरो मोबाइल थिएन, अस्तिको दिनमा खोलेको थिइस्, अस्तिको दिनमा
म लाइभ यस मोबाइल नभए 2 दिनदेखि लाइभ बसिराखेको छु ल, 2 दिनदेखि लाइभ बसिरहेको छु।
तैँले नि देखाएको थिइस् होला, तँ बस्ने ठाउँमा म बसेको थिएँ होला नि त, तैँले हेरेको थिइस् थिइनस्, त्यो मलाई थाहा भएन।
त्यतिखेर त म पनि थिएँ होला नि त, तैँले नि हेर्नु पर्थ्यो। ए छिछि नभन है जाँठीहरू, छिछि भन्छस् भने त साइड लाग है फेरि है, झगडा नगराउ। यहाँ मान्छेको के कुरा चलिरहेछ, एउटा कुराले मलाई छिछि भने नहेर ल दिदीहरू तिमीहरू।
के भयो देविका सिस्टर?
हजुर
तपाईँ चाहिँ के
देविका सिस्टर,
रेकर्ड गरेर सुनाउने चाहिँ कसले गर्छ के यार?
मलाई मात्रै खेदो गरेको?
कुरा गर्छन् गर्छन्, रेकर्ड कसले गरेर यस्तो मुला जुदाउने बजाउने ठुक्क भात खाने थुतुनेले त भात खान्छ, नखाने थुतुनेले के खान्छ भने जस्तो यति यति भात पेटमा अड्छ, ठुक्क जिन्दगीमा त थुक्दिएर मुला फ्यालिदिन्छु मलाई यस्ता मान्छेहरूलाई त।
हेलो देविका सिस्टर,
भन्नुहोस् के भन्नुहोस्, सुनिरहेको छु।
तपाईँ होसमा हुनुहुन्छ कि बेहोसमा? आज यति मात्र मलाई भन्नु, म जान्छु यहाँबाट।
तपाईँ चाहिँ होसमा हुनु, तपाईँ यो विषयमा नबोल्नु,
ल तपाईँहरू झगडा नगर्नु यार, मेरो त प्रेसर, मेरो प्रेसर बढेको छ तपाईँहरूले गर्दा यार।
तपाईँ विषयमा नबोल्नु के, तपाईँको कुरा थाहा नै छैन तपाईँलाई,
लो भयो, चुप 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 चुप, ल भयो भयो, झगडा नगरौँ यार। यस्तो मलाई त यो उसको कुरा गरिरहेछ, उसलाई रेकर्ड गरेको कुरा गरिरहेछ यार, कसले झगडा नगर्नु यार।
तपाईँलाई थाहा नै छैन।
गीत गाम बरु, गीत गाम छोड,
रीतिका दिदी तपाईँ जस्तो, तपाईँ र त सबसे एउटा के अरे बुझ्ने मान्छे कसम अहिले आएर थाहा पायो मलाई त।
गाम गाम यार, गाम गाम।
गीत गाम जे त
ल ल ल ल भइहाल्यो। तैँले मलाई
अनि अहिले होइन यस्तो गर्ने क्या दिदी, मलाई भित्रभित्र मेसेन्जर पर्सनलमा बोल्ने सबैजना होइन, अनि कुरा खोतार्ने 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 होइन, अनि सब कुरा लगेर लाउने भने
तँलाई कसले बोल्यो?
मेरो रेकर्डले है केटी भन्दै छु नि फेरि म यत्रोजनाको छेउमा मेरो रेकर्ड, मैले बोलेको रेकर्डले ल।
त्यही दिपा दिदीहरू अहिले यत्रो पर्दाखेरि होइन, त्यही दिपा दिदीहरूले दिपा कविता अहिले त्यही कुरा अहिले यिनीहरूको लाइफमा गएर हामी बोल्दाखेरि केही भएन, अहिले यहाँ आएर यिनीहरू होइन जे जस्तो भए पनि भित्रभित्र चाहिँ सबै बोल्ने।
अनि मलाई किन भनिस् त तैँले? मलाई चाहिँ किन दोष त्यसमा, किन मलाई मुसिस्?
अहिले आएर माथि आएर के भन्यो कविताले, मङ्गला तपाईँको त के अरे भनेर म थिएँ सिया थिएँ लाइभ
हो उसले लाइभ इन गर भन्दा मैले इन गरेको थिएँ, मैले इन गरेको थिएँ।
माथि आएर लाइभ इन गरेर अरे
मैले अरूको कुरा सुन्ने भए मैले लाइभ इन गरेको थिएँ, इन गरेको थिएँ, सुनेको थिएँ। म बिजी थिएँ, म चिया बनाउँदै थिएँ, मैले बिजी थिएँ, मैले इन गरेको थिएँ भन्न साथ कसैको कुरा म मान्ने जस्तो लाग्छ
आएर अनि आएर यस्तो रे उस्तो रे गर्दा के अरे लाइभ इन गर अरे, लाइभ इन गर अरे, लाइभमा भएको कुरा लाइभ
भयो, छोड्दे, गीत गाउने अब, गीत गाउने हो कि मङ्गला बहिनी? छोड्दे अब गीत गाउने।
मलाई पो यार।
सबैजना मान्छे
मैले त हेर्नु हेर्नु रितु दिदी, मैले जिन्दगीमा यसको बारेमा यति खोट लाग्ने कुरा गर्दैन। यसको मोबाइल हरायो भन्दा, यसलाई केही पर्यो भन्दा, यहाँ मेरो एउटा उसकै साथी छ, उसलाई मैले कल गरी गरी
तर मङ्गलाले चिन्ता व्यक्त चाहिँ गरिरहेको थियो देविका, एउटा कुरा सुन है, मैले कहाँनिर देखेको थिएँ भने
होइन चिन्ता व्यक्त गरे। मलाई के भने नि हिजो अब जे जस्तो भए पनि मङ्गलले त म हर कुरा सेयर गरेको हुन्छ नि त, हो कि नै रीति? एउटा कुरा भन्छु, एक्जाम्पल दिन्छु तपाईँलाई, ल एक्जाम्पल दिन्छु ल, मैले माने ल ल ल सम्बन्ध राम्रो थिएन भने ल नबोलेको भए ल एउटासँग जोडिनु अर्कोसँग जानु एउटा स्वाभाविक कुरा थियो होइन, थियो।
हो
त्यही भैँसीलाई लिएर गेम खेलेर किन बसी त त्यसो भए?
ए भगवान् यार मेरोमा आएर सरी माया, म पर्सनलमा कुरा गर्दैन, तेरो भैँसीलाई ल्याएर सोध है, तेरो भैँसी ल्याएर सोध।
सरी मागो सिद्धो। यहाँ सुन, यहाँ सुन, मैले देखिनँ, म पनि देखिनँ, मैले देखिनँ
मिना पनि आइज है, मिना दिदी आइज होइन। ल मैले पर्सनलमा भैँसीलाई ल्याएर जोड्या छ र कुरा गरेछ भने तैँले भन ल मङ्गला।
पर्सनलको कुरा होइन क्या, तर सरी मागे सिद्धो सिद्धो, अब सिद्धो नि त कुरा होइन, सरी मागे
अनि जोडिसकेपछि त अनि त्यहाँबाट ज्ञान चारजना भयो नि त, कुनै नराम्रो कुरा त भएन नि त।
यहाँ सुन, सरी मागेको हो
ल तेरो मन दुखाइछ त्यो अबदेखि म जोड्दिनँ, I'm sorry है, सरी त I'm sorry, मैले सरी माग्न पाएँ नि त होइन।
को गेम खेलेको थियो? यहाँ सुन, को को गेम खेलेको थियौ?
ल मैले त्यस्तो
को गेम खेलेको को को खेलेको थियौ?
म यता सुन, म भन्छु
भयो कि छोड्दे अब, छोड्दे नानी छोड्दे।
रितिका दिदी एउटा कुरा भन्नु, चारैजना गेम खेलेका थियौ नि, चारैजना गेम खेलेका थियौ नि, अनि त्यही चारजनाले मलाई के भनेको थियौ?
होइन रितिका दिदी एकछिन म भन्छु। चारजना गेम
त्यही चारजनाले मलाई के भनेको थियौ? मेरो सपोर्टमा थियौ नि त, जे भने अलिअलि भित्रभित्र त थियो कि थिएन? ल भन्, थियो कि थिएन भन् न।
भन्नु थियो, भन्न भन्न भन्नु। म कसैको सपोर्ट होइन, जिन्दगीभरिको लागि तेरै सपोर्ट हो है। मलाई कसैले लुटेर लान सक्दैन, मेरो मन कसैले जित्न सक्दैन। मङ्गला यस्तो रे, मङ्गलालाई फलानुले यस्तो गर्छ रे भन्छ भनेर तैँले चिताउँदै नचिता र तेरो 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 त्यो मुटुभित्र म बसेको मान्छे तँलाई म कसैले चुडाउँदैन। ल यति कुरा धैर्यता गर।
मैले लाइभै हेरेको थिइनँ हिजो, त्यो पनि सुत्दाखेरि झुरुक्क कुमारले यो र भैँसी जोडेको देखेको रहेछ। अनि त्यहाँबाट मलाई
त्यो त त्यो युट्युबमै आइरहेछ त सबै।
त्यही त के रितिका दिदी, अनि ऊ तँलाई पतुरो बनाएर छोडेन भने थुक्क भन् भनेको मलाई, मैले मोबाइलै छैन पतुरो बनाउनु कि लतुरो बनाउनु भने मैले हेरिनँ। अनि आ मङ्गल के अरे सरी मागेर माथि आएको त भने सरी मागेको त सिद्धो त भनेर भनिरहेको थियो कि जे जस्तो भने मसँग पर्सनलमा हरेक कुरा सेयर भएको मान्छे हो कि रितिका दिदी, तपाईँसँग मैले हरेक कुरा भन्छु भनिसकेपछि त्यो सिद्धो क्या खलास।
ल यति कुरा तैँले सेयर गरेछ, मैले बाहिर खुलाएको रहेछ भने ल तैँले त मलाई सबै कुरा भनेको छ। ल म यति नराम्रो नै लाग्थ्यो भने तँ नराम्रो थिइस् भने त मैले यो यता सुन, यता सुन, चुप, तँ चुप
मलाई त चाहिन्छ नि, हेर्नुहोस् न, मलाई त बुढो मात्र होइन क्या, मलाई बुढो मात्र होइन क्या दिदी, साथी चाहिन्छ नि त, होइन भन्नु त ल। मलाई एउटा मनको कुरा खोल्ने साथी चाहिन्छ भनेर मैले विश्वासले मलाई सबैले भने मङ्गला ठिक छ, मङ्गला ठिक छ भनेर भनेपछि म सबैले मेसेज गरेँ मलाई।
हो।
हो। ल ठिक छ त, म ठिक लागेँ त तैँले बोलाइस् र मैले तेरो मनको कुरा मैले अरूलाई खुला रहेछ भने मान्छे लिएर नि त म तँलाई।
अनि मलाई सबैले मेसेन्जर के अरे के अरे त्यो उसमा मङ्गला ठिक छ, मङ्गला ठिक छ भनेर पहिला बरु मङ्गलासँग साथी बनाउनु भनेपछि उसलाई मैले जोडेर पर्सनल कुरा, मेरो कुराहरू, आन्तरिक कुराहरू यस्तो उस्तो म सब हरेक कुरा भन्न लागेको क्या। इभन मेरो छोरासँग मम्मीसँग जोडिएको छ क्या।
अनि मैले तँलाई के नराम्रो अहिलेसम्म भनेको सुनेको थिएस् तैँले रेकर्ड?
त यस्तो गेम खेल्दैमा नराम्रो हुँदैन कि नानी, छोड्दे। गेम खेल्दैमा यो गर्दैमा अब उसले खेल्दिनँ भनिरहेको छ, सरी मागिरहेको त छोड्दे नि त।
होइन, मलाई मान्छेले
अनि साथीमा त्यति नै हुँदैन त।
मलाई पनि त मेरो नि त छन् नि त साथीभाइ, मैले त मेरो टिकटकमा आउँदैन नि त रितिका दिदी,
त्यो हो, त्यो मान्छेले त यसो पनि भनिरहेको थियो मङ्गलालाई, यो मङ्गला हिजोसम्म देविकासँग मिलेको थियो, आजबाट योसँग मिल्यो भनेर पनि भनिरहेको थियो कि नभने होइन।
कति भनिरहेको
मङ्गलालाई पनि यसमा त आँच आएको छ नि, यो कमेन्टमै हेर्न कस्तो कस्तो भने चुप लाग्नु त।
तर मैले केही कुरै नै गरेको छैन नि दिदी, मैले त त्यस्तो कुरा मैले व्यक्तिगत कुराहरू त्यस्तो तिनीहरूलाई भनेको नि छैन नि त दिदी।
बोल्नु त यमुना सिस्टर बोल्नु त, बोल्न आउनुभएको होला।
हेलो,
हजुर, मैले तानेको।
हेलो,
हजुर
हजुर हजुर, म अहिले अस्तिदेखि नै हजुरहरूको हेरिराखेको थिएँ कि तपाईँहरू सबै एक से एक सबै राम्रो हुनुहुन्छ।
हजुर।
तपाईँहरूलाई बिगार्ने फटाउने सबै भ्युवर्सहरूले आएर हो। मैले तपाईँहरूको यो लाइभ हेरेको धेरै भयो, एक वर्षभन्दा धेरै भयो के होइन।
हो भने हो, एकदम सही कुरा।
तपाईँहरू सबै के अरे देविका सिस्टर पनि ठिकै हुनुहुन्छ, सबै आफ्नो ठाउँमा ठिक हुनुहुन्छ, तर तपाईँहरूलाई झगडा भित्रभित्र लागिरहेको छ, तपाईँहरूले बुझ्नु भएको छैन।
होइन, म त
यति चाहिँ विचार गर्नु तपाईँहरूले है, तपाईँहरू आफूले आफू झगडा नगर्नु।
अब म पर्सनलमा कसैलाई दिनुहुन्न। अब चाहिँ म किनभने पर्सनलमा मलाई त विश्वासले जोडेको
अनि अर्को कुरा पर्सनलमा नि, पर्सनलमा कसैलाई पनि साथी नबनाउनु के तपाईँहरू। अनि एउटाले तपाईँको म के अरे अब यो भित्र सबै आन्द्रा भुँडी खोतल्छ, अनि त्यहाँबाट अर्कोलाई लगेर ठिक्क सारिदिन्छ, फेरि अनि त्यहाँबाट नि यस्तो भनेको त तिमीलाई भनेर
हो नि।
यो रेकर्ड गरेर सुनाउने काम चाहिँ कसम से राम्रो चिज होइन यार।
आउँछ। हो, त्यस्तो गरेर तपाईँहरूको झगडा भएको हो।
यो दुईटा मोबाइल हुनु नै जिन्दगीमा सबैभन्दा भुल रहेछ मान्छेको है। छि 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 छि। यस्तो नै गर्दो रहेछ।
अब मलाई हिजो बुढा महारानीले के भने तलतिर
कस्तो मङ्गला सिस्टर के गर्छ भने मान्छेले तपाईँ बोल्नुभयो होइन, पर्सनलमा गएर बोल्नुभयो भने तपाईँसँग तपाईँले बोलेको सबै रेकर्ड गरेर देविकालाई सुनाउने कि देविकालाई कसले पुऱ्याउँछ त्यो थुरु लगिदिन्छन् कि, त्यस्तो गर्छन्।
हजुर हजुर, मैले त गर्दिनँ यार। अब मैले त रेकर्ड सेकर्ड गरेँ नि गरून्, बोल्दा पनि बोल्दिनँ, मलाई केही फरक पर्दैन।
मैले कति थाहा पाएको छु यस्तो कुरा।
मैले त अहिलेसम्म कसैको बारेमा भन्दिनँ, चाहे जोसुकै होस्, मलाई त केही फरक पर्दैन। गरेको गल्ती भए पो मलाई डर लाग्थ्यो, म त डर्दैन, म डराउँदै डराउँदिनँ, गल्ती नै गर्दिनँ भने म किन झुक्ने, किन डराउने? म लाइफमा म साथी बनाइसकेपछि म झुक्दै झुक्दिनँ।
अब किनभने देविका सिस्टरले त्यो के अरे बिचरा विजयजीको बारेमा केही भनेको थिएन होइन, केही भनेको थिएन, विजयजीको नाम लिएको थिएन।
मैले यस्तो के चिन्न,
मैले हेरिरहेको छु, म बिहानदेखि लाइभमै छ है, सुनिरहेको छु, लिएको थिएन।
मैले लिएको थिइनँ, उल्टो भने क्या यिनीहरूले।
तर सबैले के भने विजयको नाम लियो भन्यो,
मैले विजयको नामै लिएको,
देविकालाई लाए लाए लाएन, त्यही भएर नाम लिएको थिएन, हेरिराखेको छु फलाना नाम लियो, यो उसको पछि नलाग्नु के। अनि देविका सिस्टरले पनि कसैलाई पनि आफ्नो पर्सनल कुराहरू नसुनाउनु, सबै म त त्यही भन्छु। आमा यो त यो खेला भयो, खेला एक
भने सबैलाई कमेन्टमा गएर भन्नुपर्छ तँलाई पनि।
मैले अहिले त विजयको नाम लिएको थिएँ नि, सबैले लिएको लिएको भनेर खेदो खाने हेर्नु त उल्टो बनाइदियो मलाई यहाँनिर।
अनि त्यही त भने त हेरिरहेको मैले नि होइन, त्यही
विजय भने फेरि म त चिन्दैन है।
रेकर्ड हुन्छ नि यार,
भएर कसैलाई नसुनाउनु हेर्नु। देविका सिस्टर, मैले अस्तिदेखि नै हेरिरहेको थिएँ तपाईँको पनि लाइभहरू, म पहिल्यैदेखि के एक वर्ष अगाडिदेखि नै हेरिरहेको थिएँ म होइन। तपाईँको कति आए कति गयो होइन, अहिले दाजुसँगै नराम्रो भयो, उता अर्कोसँग नराम्रो भयो, अर्कोसँग, सबै साथीलाई मनको पेट नखोल्नु कि मनका कुराहरू सबै सेयर नगर्नु, पर्सनलमा पनि कसैलाई साथी नबनाउनु।
जो यस्तो गर के देविका, जो मान्छे टिकटकमा छ त्यही मान्छेलाई टिकटकमा मात्रै सीमित राख के, पर्सनलतिर नलैजा कसैलाई पनि।
मेरो कोही पनि छैन क्या पर्सनल भनेको चारजना दिदी, तपाईँले चिन्नुहुन्छ, चारजना मात्र छन् मसँग, कोही पनि छैनन्।
अब एक्कासीमा कतिवटा कुरा आइरहेको।
मेरो फेसबुक 12-14 वर्षदेखिको अगाडि मेरो अरू साथीहरूले त्यस्तो नचाहिने कुरा लाउँदैनन्, जम्मा चारजना मात्र छन् के, छन त कोही पनि छैनन् क्या। अनि अहिले चाहिँ आएर सबैजना मिले महत्त्व गर्ने, ए यस्तो रे उस्तो रे, अरूले ठोक्दा पनि यस्तो बोल्नु, चरित्र हत्या गर्नुहुन्न भन्ने, मलाई ठोक्दा चाहिँ मुजीहरू कोही पनि आएर चरित्र हत्या गर्नु हुँदैन भन्न भन्ने, अनि सबै भित्रभित्र खेलन षड्यन्त्र होइन।
ओइ म चाहिँ गएको छैन ल, मलाई चाहिँ नजोत ल, मैले कसैको केसमा पनि गएको छैन।
होइन, त जान्नस् क्या, अरू छन् चारजना, त जान्नस् अरूको केसमा मलाई थाहा अनि अरूले भनेको म अरूलाई चरित्र हत्या गर्नुहुन्न, पर्सनलमा बोल्नुपर्छ क्या। अनि मलाई ठोक्दा चाहिँ यो प्रश्न कसैले पनि गरेन क्या। अनि भित्रभित्र
तँलाई मैले यही ठाउँमा आउने भए पनि तेरो लागि म मर्छु भनेर तँलाई मैले भनेको मान्छे हो। तेरो लागि के गर्नुपर्छ भन्ने कुरो त्यो ठाउँमा मैले राखेको मान्छे हो, अड गराएको मान्छे हो। तँलाई विश्वास लाग्छ कुरा गर, विश्वास लाग्दैन नगर है। मैले सोध कसले कसले मैले कस्तो बिलोना गर्छ, तँसँग सबैभन्दा नजिकको साथीलाई नै सोध गएर मङ्गलाले किन तँलाई कल गरेको थियो होइन?
नजिकको साथी छैन मेरो, म कोहीलाई मनको कुरा खोल्दिनँ।
होइन, तेरो वरपर एकैजना छ नि त। जुन दिन मैले त यताउता गएर आएको थिएँ, तँ बिरामी भएको थिइस्, त्यतिखेर म के भएको थियो त्यो पनि सोध एकचोटि है।
त्यसको फेरि मनमा पाप छैन, एकैछिनमा भ्याल्याल कुरा खोल्छ कि यसले साथी बनाए।
त्यो
के खुल्क्याउँछौ र त बाँकी केही त थाहा हुँदैन।
देविका,
चाँठी।
मलाई झारेर गुनासो होइन के, झारेर गुनासो होइन, तिमीले के बोल्दैछौ भन्ने कुरो थाहा छ?
अनि तिमी बिचमा किन बोलेको त? हाम्रो पर्सनल कुराभित्र के भएको तिमीलाई थाहा छ त?
त्यो होइन देविका, मैले सम्झाएको हेर, फेरि त ऊ नगर हेर, फेरि म एकदम राम्रो राम्रो छु, अझै पनि मैले ऊ गरिरहेको छु है।
ए तिमीले त्यो सबैले तिमीले नि दुनियाँलाई ठोक्ने मात्र हो के हो?
नै नै मैले झारेको भनेर ठुलो कुरा गरेको होइन, मलाई झारेर कुनै ऊ होइन। मैले चाहेँ भने लाइभमा अहिले आफै खोलेर मैले ठोक्न सक्छु, त्यो होइन कि देविका धेरै घमण्डको कुरा चाहिँ नगर है, मैले भनिदिरहेको छु फेरि मसँग
तिमीसँग पर्सनलमा मसँग कुरा भएको छ?
ए चुप लाग्नु न यार, तिमीहरू झगडा नगर न साथी
तिमीसँग
घमण्डको कुरा नगर देविका प्लिज।
साथी वाइ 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 झगडा नगर न।
यहाँ सुन, तिमीसँग पर्सनलमा कुरा भएको छ?
नबाज दुईजना, सिया बहिनी नबाज, देविका बहिनी नबाज है।
कुरा भएको छैन, सुन है फेरि, कुरा भएको छैन, केही भएको छैन, तर त्यति धेरै नै एटिट्युड नदेखाऊ है देविका, मैले भनिरहेको छु फेरि।
हामीसँग चारजना पर्सनलमा के? यहाँ सुन, यहाँ सुन, पहिला एटिट्युड होइन, म नगरेको कुरालाई गरेको भन्दिनँ। हामी चारजना पर्सनलमा छौँ हो, पर्सनलमा भएको कुरा तिमीलाई थाहा छ?
मैले कसैको नाम लिएको पनि छैन, केही गरेको पनि छैन, कसैले कुरा गरेर मेरो यता र उता गर्ने बानी पनि छैन। मैले जम्मैलाई उ गर्ने हो, म सबैलाई एक नाचको देख्ने मान्छे हो होइन। धेरै एटिट्युड चाहिँ नदिनु ल, ओके? यति मात्रै मैले भन्न आएको होइन।
तिमीले गर्न
फेरि यहाँभन्दा बढी भयो भने देविका म जस्तो नराम्रो फेरि जिन्दगीमा मैले फेरि
तिम्रो नामै लिएको छैन,
तिमीहरू दुईजना चुप न, वाइ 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 देविका काली चुप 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 मेरो लागि चुप
तिमीलाई त नामै लिँदैनौँ हामीले, किन
मैले केही गल्ती छ मङ्गला सिस्टर ल भन्नु त, उसले कस्तो शब्दले प्रहार गरेछ मलाई अघि।
चुप चुप ल चुप लाग्नु सिया, तपाईँ हजुर चुप लाग्नु होइन, सिया चुप लाग्नु, तपाईँ चुप लाग्नु, तँ पनि चुप लाग है काली।
मङ्गला सिस्टर मेरो के गल्ती छ ल भन्नु त, उसलाई मैले केही भनेको छु ल भन्नु त। तपाईँ मङ्गला सिस्टर तपाईँ यहीँ हुनुहुन्छ,
ल चुप लाग्नु चुप लाग्नु दुवैजना ल साथी यार, यार तपाईँहरू यस्तो
ल तपाईँ मङ्गला
तपाईँलाई
नगर्नु प्लिज।
सिस्टर तपाईँ यहीँ हुनुहुन्छ, सुन्नुहोस् है, मैले उसलाई एक शब्द नराम्रो तँको बोली गरेको छु ल भन्नु त।
यहाँ सुन न, हामी चारजनाको
उसले मलाई कस्तो शब्दले प्रहार गर्यो हेर्नु त,
छैन
यहाँ सुन,
उसले कस्तो शब्दले प्रहार गर्यो अघि मलाई हेर्नु त।
म भन्न चुप लाग्नु ल भयो भयो भयो
यहाँ सुन,
साथी साथी
सिया चुप लाग्नु तपाईँ।
यहाँ सुन, यहाँ सुन, यहाँ सुन,
मिल्नुपर्छ, सिया पनि बहिनी हो, देविका नि बहिनी हो, चुप लाग्यो कि बहिनीहरू?
यहाँ सुन सिया, तिमी यस्तो भन्यौ के, यस्तो भनेको, यस्तो यस्तो भने चारजनाको हामी पर्सनल कुरा उसलाई थाहा छैन होइन।
शत्रु हँसाउने काम नगर त,
अनि तिमी यस्तो अरूको कुरा सुन्छौ, अरेको कुरा होइन। हामीले चारजनामा पर्सनलमा के के भएको कुरा बाहिर कुरा ल्याएका छन् भने
तपाईँ अहिले भर्खरै के भन्नु, सबैजनाले नङ्गाए मलाई र तपाईँ नङ्गाउनु के बच्चा हो, बालखा हो तपाईँ? 6 महिनाको बालखा हो तपाईँ नङ्गाउनलाई?
होइन, मिल्ने बेला मिल्छन् मिल्छन्, भित्र कुरा खोल्छन् अनि बाहिर ल्याएर भनिदिन्छन् नि त।
के तपाईँ किन भित्री कुरा किन गर्नुहुन्छ त? भित्री कुरा किन गर्नुहुन्छ तपाईँ? भित्री कुरा पीडा हामीलाई छैन, पीडा हामीलाई छैन।
साथी भनेपछि तिमीलाई नि, तिमीलाई यहाँ सुन, तिमीसँग नि तिमी मसँग पर्सनल पऱ्यौ।
तपाईँ एउटा बुढाको बसेर पीडा भयो तपाईँलाई, म एक्लो भएर पनि बच्चा छोडेर पनि एउटा कोही छोडेर पनि के हामीलाई पीडा छैन होला?
ए बुढाको साथमा मात्रै बसेर मात्र खुसी हुँदैनन् ल, बुढाको साथमा बसेर मात्र खुसी हुँदैनन्।
नै खुसी के हुन्छ त?
त्यस्तो ठुलो कुरा नगर।
अनि त्यस्तो मान्छे पीडा भन्न मिल्छ? अनि त्यस्तो मान्छेले दुःख भन्न मिल्छ?
के भन्न मिल्छ त तिमीले?
होइन, मलाई पनि एकचोटि हेर्नु न, मलाई नि हेर्नु, तपाईँले भन्नुहुन्छ कि कसैले नङ्गाएर नङ्गिए म अरे, त्यो भन्न मिल्दैन के?
तपाईँ बिचमा आउने कामै छैन, तपाईँ बिचमा आउने कामै छैन।
तपाईँले अहिले कति ठाउँ भन्नु भन्छ
यसो तपाईँ आउने हाम्रो चारजना, हामी चारजना हाम्रो पर्सनल कुरा तपाईँलाई थाहा नै छैन है, के कुरा भइरहेको छ भन्ने कुरा।
साथी मसँग जोडिने खोजे हो तपाईँले।
ओ सिया तपाईँ चुप लाग्नु, सिया चुप लाग्नु प्लिज, सिया तपाईँ नै चुप लाग्नु, उसको पनि चुप लाग्नु। हेर यस्तो यहाँ आएर न चुप लाग्नु न यार, तपाईँहरू यार यस्तो नभन्नु न
दुईजना चुप लाग्यो क्या बहिनीहरू। ए रमिता नदेखाऊ,
हामी चारजनाको पर्सनल कुराहरू सियालाई थाहा छ त थाहा हुँदैन त।
है, हाम्रो छोडिदिनु न यार, कालीलाई पनि छोडिदिनु, तपाईँ सिया पनि चुप लाग्नु, तपाईँहरू दुईजना दुईजना उस्तै नगर्नु त एकजना ल भयो, ल छोडिदिनु, चुप लाग्नु ल भयो त सरी यार।
मैले यति गल्ती गरेको भए यहाँ भ्युवरको कमेन्ट पनि हेर्नु न, मङ्गला सिस्टर कमेन्ट पनि हेर्नु न एकचोटि, मैले गलत बोलेको भए हेर्नु त। यहाँ देविका सिस्टरले कस्तो भन्यो कि मलाई भर्खरै कस्तो शब्दले बोल्यो कि यार मलाई।
ल म मेरो कालीको तर्फबाट मैले सरी मागेँ ल, ल म भयो सिया, ल सरी, I'm sorry यार, केही मेरो सरी
सरी माग, देविका नि सरी माग,
के को सरी
सरी यार,
सिया नि सरी माग,
माग्ने
म होइन, मैले भने उसले भन्नु पर्दैन सिया सरी ल, सिया उसको तर्फबाट केही भनेको भए तिमीलाई I'm sorry very sorry होइन, मनपर्छ जोडिनु मन पर्दैन
क्यामेराले क्लोज गर्छ है।
यहीँ भ्युवरलाई सोध्नु न यार मङ्गला सिस्टर, यहीँ यत्रो दुनियाँले भनेको छ, यत्रो कमेन्ट कुदाइरहेको छ हेर्नु त यहाँ।
भनेर नगर्नु ल, सरी भने ल, ल भयो त सरी यार, मैले सरी भने, मैले होइन देविकाबाट I'm sorry, एकदमै सरी, सरी त सरी, सरी
होइन कि हाम्रो बिचमा सिया पर्नु, हामी चारजनाको कुराभित्र के भएको छ भन्ने थाहा छैन। अनि ऊ देविका यस्तो
होइन सरी ल, ल चुप लाग्नु भयो यार, ल भइदियो ल, मेरो
भयो
पर्सनल कुरा
तर्फबाट कसम से सरी ल।
सिया छोडिदियो कि अब जे हुनु भइहाल्यो, अब दुवैजनाले एक आपसमा सरी मागा हो, छोडिदियो के। यस्तो कुरालाई ल मन हुँदैन बहिनीहरू।
होइन, सियालाई थाहा छैन नि त हाम्रो पर्सनल कुरा। ल सिया मसँग पर्सनलमा जोड्यो भने मनको कुरा खोलिँदैन भनेको के?
साथी भयो भने खोलिँदैन।
खासमा अरूकै कुरा रहेछ यो बुझ्दाखेरि सिया बहिनी अरूकै कुरा रहेछ। अघि तिमीलाई भनेको थियो आफ्नो ठाउँमा देविकाले सरी भन् होइन, तर यो कुरा चाहिँ अरूकै कुरा रहेछ कि यिनीहरूले पर्सनलमा कुरा यति गरे गर्ने बेलामा अनि अहिले आएर चाहिँ यो भयो कि यिनीहरूलाई
पर्सनलमा
नै सिस्टर, म पनि एउटा नारी हो।
बिग्रेट भयो।
यिनीहरूले के कुरा गर्छन् कि आफै नाङ्गिन्छन् अनि आफै नाङ्गिने कुरा गर्छन् के होइन, के के गर्न खोजेको कि ल त मलाई कसरी नङ्ग्याउनु त।
चारजना पर्सनलमा हामी चारजना।
अहिले भर्खरै भन्नुभएको छ देविकाले, अस्ति भर्खरै पनि देविका उसले पनि सपोर्ट गरेको मान्छे हो नि तपाईँलाई, देविकाले सबै सहयोग गरेको मान्छे हो नि देविका सिस्टर। तपाईँले अहिले भर्खरै के भन्नुभयो, त्यो देविका यता पनि ठिक्क हुन्छ, त्यो कविता यता पनि ठिक्क हुन्छ, मङ्गलाल धरी तपाईँ दोष लाउनु भएको छ। तपाईँले सही गरे हो सिस्टर?
ए यहाँ सुन्नु, सपोर्ट कसले दियो, केमा सपोर्ट दियो? यहाँ सुन्नु, त्यसो भए के कुरा हो तिमीलाई थाहा छ?
के सही गरे तपाईँले?
तिमीलाई थाहा छ के?
अरे यार देखिएछ नि त, जे भने यस्तो नगर उस्तो नगर यो गर त्यो गर, त जे भने सान्त्वना त दिएछ नि तपाईँलाई, केही गर्न नसके पनि।
सान्त्वना दिए त, सान्त्वना दिए त, सान्त्वना भित्र भित्र मेरो कुरा सबै लगेर कुरा गर्ने गर्ने हिजोसम्म अस्तिसम्म कुरा गर्ने अनि उता लगेर जाने।
अनि भित्रभित्र सबै कुरा किन बताउनुहुन्छ त तपाईँ? किन बताउनुहुन्छ आफ्नो मनको कुरा किन बताउनुहुन्छ तपाईँले?
उनीहरूले के भन्छन्, उनीहरूले ल्याएर यस्तो रे नि फलानु डिस्कने यस्तो रे नि भनेर ल्याएर ल्याएर रेकर्ड मलाई दिन्छन्, मलाई दिन्छन् रेकर्ड।
खोइ म त कसैसँग कुरा गरेको छैन यार, मलाई यो कुरो थाहा पनि छैन होइन। म को कोले पर्सनलमा कुरा गर्छन्, म त आएको फोनहरू नि अनि त्यही भएर डर लाग्छ, रिसिभ हुँदैन यार।
उसले फेरि कसको कुरा गर्नु?
म त कसममै
देविका सिस्टरलाई म एकचोटि लास्ट चान्स भनेर जान्छु है, रिसानी रिसाउनु, खुसानी खुसाउनु, तपाईँ कस्तो हुनुहुँदो रहेछ भन्ने कुरा अहिले मङ्गलालाई कस्तो धेरै प्रहार गर्नु भएको छ, त्यो शब्दले मान्छे थिन्छ होइन।
सुन, मङ्गलालाई करार गरेर तपाईँसँग यहाँ सुन, मङ्गलासँग तिम्रो तिमीसँग केही मिल्दैन ल।
तर यति नै सुन्नु सुन्नु,
मङ्गला र मेरो त भित्री कुरा के के हुन्छ भन्ने तिमीलाई थाहा छैन ल सिया।
त्यो जेसुकै होस् के जेसुकै होस्, त्यो मिल्नु सकेसम्म मिल्नुहोस्, तर यसरी वचन चाहिँ नलगाउनुहोस् होइन।
मङ्गलासँग तपाईँ मङ्गलाहरूसँग
सुन्नु पहिला, जिन्दगीमा दुःखले आफूलाई खान्छ है, एटुडिटले आफैलाई खान्छ है।
कुरै नगर्नु।
तपाईँले मलाई यति कुरा मात्रै भन्छु, अरू केही भन्दिनँ।
तपाईँले त सुख पाउनु भएको छ, तपाईँले सुख पाउनु भएको छ, भयो भने त चुप्लाई भन्नु न।
नै म आफ्नो घरको फ्यामिलीबाट दुःख पाएको छु, तर बाहिरी मान्छेले नि दिपिका जस्तो के अरे मनिका जस्तो इक्जाम्पल है मात्रै, सिया जस्तो अरू जस्तो मान्छे ठस ठस चाहिँ ठोसिया छन् है। बाको कुरा चाहिँ घरको बाहिर त अरू मान्छेले मेरो नाम र थर लिएर बोलोस् त ल त,
अन्त तपाईँलाई त राम्रो भन्छ सल्युट गर्छन् भइगयो नि, तपाईँलाई सल्युट भन्छन् भयो त किन विषयमा बोल्नु पर्यो त तपाईँ त्यसो भए भन्नु?
मेरो घर बाहिर त अरू बाहिरी मान्छेले मेरो नाम लिएर मात्रै बोलोस् त ल त,
तपाईँ त त्यति अनि त्यति राम्रो मान्छे किन यहाँ आएर बोल्नु भएको त?
ल त बोलोस् त ल त।
ल
मैले तपाईँलाई अझै पनि तपाईँ भनेको छु, अघि कस्तो शब्द बोल्नु भएको थियो, मैले अझै पनि सम्मान गरेको छु होइन।
सिया चुप लाग्नु, सरी यार, मेरो कालीको तर्फबाट I'm very sorry है, मेरो कालीले के भन्यो रिसमा, I'm sorry.
यता
तर घमण्ड चाहिँ नगर्नु होला देविका सिस्टर, घमण्ड नगर्नु ओके,
ल होइन होइन नै नै छोडिदिनु
ल मेरो
अरू
न प्लिज,
लागि म गल्ती
केही भन्दैन, घमण्ड नगर्नु।
ल भयो तपाईँहरू दुईजना चुप लाग्नु ल, भयो चुप लाग्नु ल यार, सरी यार, ल चुप लाग्नु सिया, तपाईँ चुप लाग्नु न यार, यति चाहिँ मेरो लागि यार जोसुकै होस् यार, सरी यार,
गर्दिनँ, घमण्डै गर्दिनँ, गर्छु। के कुरा गर्नुहुन्छ? म गल्ती गरेको छैन, घमण्डै गर्छु। भड्काउने काम नगर। मङ्गला गर कुरा तिम्रो कुरा मेरो कुरा तिमीलाई थाहा नै छैन होइन? तिमी आएर
नकर न देविका, चुप लागे भयो, चुप लाग, चुप लाग,
मङ्गला गर मेरो कुरा हरेक कुरा सेयर हुन्छ। के कुरा गरे त भन्छु त,
चुप लाग भने भयो त सिद्धियो, चुप लाग अब।
जे पनि भन्छु मङ्गलालाई, म जे नै भन्छु ल उसलाई।
होइन उसले सोच्यो होला मैले नि केही कुरा गरेँ भन्ने उसले भन्न पाउँछ, ऊ उसको दुश्मनसँग म मिलेँ भन्ने उसलाई मनमा चोट। मैले हिजो पनि भनेको थिएँ यो कुरा, अस्ति पनि भनेको थिएँ र आज बिहान पनि भनेको थिएँ यो कुरा। छोडिदिनुहोस् यो कुराहरूलाई, उसलाई होला मैले अघि नै सरी भनेर मागेकै हो, त्यही भएर छोडिदिनुहोस् कि यस्तो कुराहरूमा पनि झगडा नगर्नुहोस् ल, किनकि कसैको मनभित्र चोट पर्छ, कसैले माया गरेको मान्छे हो, छोरै मान्छे चाहिन्छ माया गर्नलाई भनेको थिएन मैले अघि नै पनि, अहिले पनि भनेको थिएन, त्यही भएर चोट पर्छ उसलाई पनि।
हो नि
त्यसमा मैले सरी काली भनेर ऊ पनि आएको थिएन, जोड दिएको थिएन, मैले त्योभन्दा अगाडि पनि मैले सरी नै भनेर भनेको थिएँ। तपाईँहरूलाई थाहा छ, सियाले नि यो कुरा सुनेको छ, त्यसैले छोडिदिनुहोस्, यो कुराहरूमा नजाउँ, किनकि सक्यो के झगडा गर्नुहुन्न यार हामी यार आफ्नो।
चारजनाको कुरा भनेको मैले अनि सियाले घमण्ड नगर अरेका कुरा सुन्छ भन्छ क्या हेर्नु
भयो के, छोड, चुप लाग के देविका, त
ल
सियाले।
एकछिन चुप लाग त, पानी खा, पानी खा अब, पानी खा, एकछिन पानी खा त।
भयो, छोडिदिनुहोस् ल, छोड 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 छोड, घमण्ड भन्ने कुरा हुँदैन, छोडिदिनुहोस् ल। मैले सरी मागेँ सिया, त्यो कोही प्रब्लम केही कुरा भएन, किनकि आफ्नो ठाउँमा आफू आफू ठुलो हुन्छ जसको ठाउँमा पनि। तर उसको पर्सनल जीवनमा केही चोटहरू आइपऱ्यो भने चाहिँ मैले 46जना 5000जना मान्छे हुनुहुन्छ, उसको जीवनमा तलमाथि आइपऱ्यो भने जिम्मेवारी म लिन्छु र उसलाई चोटको चोटको खुनको खुनको बदला म रेडी लिन्छु। मैले भनेको छु, मैले झुट गर्दिनँ र झुट फेक माया हुँदैन मबाट है।
हो त्यही भएर हो म हड्डी माया गरेर मङ्गलालाई माया गरेर मैले उसलाई गाली गरेँ।
मलाई उसलाई कतिखेर
उसँग म पर्सनलमा हरेक कुरा सेयर गरेको हुन्छ, उसँग म हरेक कुरा म अहिले मलाई म घर जानु पर्यो भने उसलाई सोधेर जान्छु मैले। ल उसलाई
ए नकर न, एकछिन पानी खा, 2 गिलास पानी खा त।
म घर जानु पर्यो भने उसलाई सोधेर जान्छु ल।
चुप भन्ने, एकछिन चुप नगर एकछिन
चुप लाग्न भनिरहेको छु, चुप लाग्न भनिरहेको छु। अनि मैले
सियालाई थाहा छैन हाम्रो चारजनाको कुरा।
पानी खा देविका, पानी खा है,
अनि सिया चाहिँ त्यत्तिकै
नि, उसको जिन्दगीमा मैले भनेन, मैले उसको चोटको जिन्दगीमा मैले जे गर्नु परेछ भने नि मैले जिम्मा लिएर मैले बस्छु भनेर पहिला पनि भन्छु र अहिले पनि भन्छु। उसको जिन्दगीमा बुढाले अलिकति तलमाथि टर्चर दियो भने मैले त्यो टिकट नेपाल ल बोला।
नपार्दैन यार, उसले त उसले बोले फेरि मङ्गला सिस्टरले यो कुरा भन्दा ए तैँले देविकाले के भन्थ्यो भने मैले के भन्थेँ, यतिमा बुढाबुढीको झगडा पर्छ फेरि।
होइन, म झगडा गर्न जान्न नि, म झगडा गर्न जान्न।
नै तपाईँले नगरे बुढाबुढीको त झगडा पर्छ नि। तैँले मैले यस्तो भन्न भनेको कुरा म नपिटेको कुरामा तैँले किन पिटिस् भन्ने हुन्छ नि त फेरि उसलाई त।
होइन मसँग कुरा लाउने होइन, मसँग कुरा लिने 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 सबैजना अनि यता कता कताबाट कता कताबाट कन्ट्याक्ट
ल मैले त्यस्तो गरेको छ भने म तँलाई च्यालेन्ज गरेँ भने त मैले त्यस्तो नै खोट गरेको तेरो कुरा मैले यस्तो गरेको छु भने
लागि पनि मैले जोइन गर भनेको जोइन गरेन। अनि त्यो उसले 8848ले भनेको थियो नि त, कमला सुवेदी विजय सुवेदी 5 दिन हराएको यहाँ त्यहाँ त उसले 8848ले भने हो नि त यो कुरा त युट्युबहरूले
फेरि 8848 भन्ने चाहिँ को हो के अरे?
हो भने त्यो त मैले बोलेको होइन त हिजोको कुरा जानु रमा उयो हिजोको कुरा त हामीलाई थाहा भएन है, हिजोको कुरा त हामीले निकालेको होइन साँच्चै। म त आज
हिजोको कुरा गरेर रमाले हिजोको कुरा गरेर के हिजोको कुरा कहाँ कहाँ के भयो?
ए रमालाई बोला त गाइस, हिजोको कुरा त लु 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 होइन है लु, हिजोको कुरा हो भने त मैले त तिनीहरूलाई चिन्दा नि चिन्दिनँ, एउटा विजय भनेर नाम मात्र चिन्छु, त्यसको बुढीको नाम पनि थाहा छैन मलाई त।
हिजो त्यो 8848 भनेको थियो नि त, को को सियासिस पनि थियो त।
पैसा हामीले भनेको त्यो त हिजोको कुरा त थाहा भएन त्यसो भए त।
त्यो त मलाई थाहा भएन, एटेटले त भन्न त भन, तर मैले चाहिँ के भने त्यसको मैले उ गरिनँ है, नगरे।
884ले भनेको सबैले भन्ने खान त हो त, त्यसो भए त हिजोको कुरा भए त मैले होइन है, मैले त त्यो बडा माला
हिजो के त त्यो बेलुकाखेरि 8848 कहानी सबै मलाई थाहा छ भन्दै थियो त, विजय सुवेदी कमला सुवेदी भनेर।
ए त्यो त त्यो 884 तिमी माथि आऊ त अघि आएको थियौ है, त्यो त तिमीले भनेको कुरा हो नि त भाइ। हिजो त हामीलाई त थाहा भएन, तिमीले कमला कमला भनेर तिम्रो उसको बुढीको नाम पनि तिमीले चिनाइदिएको हो, तिमीसँग साथी छ अरे भनेर भनेको हो, 884ले भनेको भनेर भनिहाल्छ सबैले।
खोइ म त हिजोको दिनमा मुछेको थिएन, मलाई थाहा छैन है।
उता रमाको लाइफमा जोडी त एकचोटि तल झरेर त्यो कुरा क्लियर गर्न त अम्मा उता गएर।
मेरो त्यहाँ कुरा सुन्नु पऱ्यो नि अहिले त्यहाँ कसैले।
पर्दैन पर्दैन, नजा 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 नजा, मुसिनु
ए भगवान, ए भयो कि ए रमा र अनि यस्तो क्या जहिले यही जान्छ।
नजा नजा
देविका दिदी, तिमीलाई म आज दिदी भन्छु यार, चुप लागेर बस्छ तिमी।
हजुर होइन ओइ निसु त जा त यहाँ आउनु रे भनेर भन् त जा।
फेरि बाउलाई यार।
म्यासेज हेर्न पऱ्यो नि, त्यत्रो जना है स्किप हुन्छ सबै म्यासेज।
ए सिरा त नाच हेर, यो देविका नाच्यो उठेर।
को को छन् त लाइभमा?
त्यही कमला सुवेदी र रमा मात्रै हो, कोही पनि छैन। एकचोटि गएर जोडिनुमा जोड भनिराख के, जा त गर भन्।
नजा, जो चाहिन्छ यहीँ आउँछ, छोडिदे, नजा है तैँले, नजा नजा नजा।
ए आइहाल्छ जाने अर्को लाइभ।
मलाई दोष आइराखन् सबै कुरा तैँले भन्यो भने।
म बोला बोला, त्यो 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 8084लाई बोलाउनु त जाउ निसा, त्यति काम गर तिमी।
ओइ त रमालाई यता जानु रे भन त गाई सबैले यहाँनिर।
रमा होइन, 884लाई जाऊ भन न, तिमीहरूले सुने रहेछ, म त सुनेको छैन।
ए हिजोको कुरा त होइन है, मैले भने म त हिजो बडा मान्ने भनेको कुरा छुना आएन अरे नाम आउँदो रहेछ अरे भनेर त्यो कुरा चाहिँ गरेको मैले होइन। हिजो 884ले चाहिँ कमला मलाई विजयको बुढीको नाम पनि थाहा छैन, युट्युबमा छ कहाँ सबिना हिजो 884ले, त्यो त मलाई थाहा भएन, हिजोको कुरा भए त मलाई थाहा भएन। अघि भनेको कुरा
तँ चाहिँ ओइ जसलाई पाए त्यसलाई गेसमा तानेर झुन्याएर किन राख्छस् ओइ केटी, तेरो दिमाग छैन।
कामै भन्ने हो भनेर भन्नुभयो दाइले होइन। अनि त्यसपछि म अहिले तपाईँको लाइभ हेरेँ,
अब त्यो त के नि हिजो पनि अब दाइले त भिडियो बनाउँदा कालो चस्मा मुवा भन्दा एउटालाई भनेको एउटालाई पारिरहेको थियो। अब त्यस्तो कुराहरू त यिनीहरूको आइरहेको छ, तर अरू कुरा केही होइन भाउजू।
त्यस्तो कुरा त मलाई केही माइने छैन कि मलाई माइने छैन त्यस्तो कुरामा त म तपाईँलाई थाहा छ म कस्तो भनेर होइन, मलाई त्यस्तो कुरामा केही माइन्ड छैन हेर्नु।
मलाई
अनि त्यसपछि अहिले तपाईँको लाइभ हेर्दा त ल 4 दिनसम्म यसरी हराएको रे भनेपछि त मलाई झनै रिस उठ्यो के, त्यही भएर म लाइभ आएको हो कि।
जे पनि बोल्छन् यार, जे पनि बोल्छन्, छि।
मेरो बुढा सधैँ रात दिन मैसँग हुनुहुन्छ त 4 दिन चाहिँ मिनालाई लिएर कसरी हराउनु भयो त मेरो बुढा?
के थाहा यार, जे बोल्दैन के छि।
जे पनि बोल्ने इज्जत नभएको होइन। मेरो बुढा 24 घन्टै मैसँग हुनुहुन्छ भने मिनालाई लिएर चाहिँ कहिले हराउनु भयो कि मेरो बुढा? यति मात्र हो मैले सोध्न चाहेको। त्यो के अरे युट्युबमा आएको कुरामा ठिक छ, मैले माइन्ड पनि गरिनँ।
देविकासँग एउटा कुरा भन्छु म, देविकासँग मेरो मसँग कुरा भएको रेकर्ड ल्याउनुहोस् क्या साथीहरू। देविकाले नि भन्नुपर्छ, देविका यदि सत्य कुरा गरे हो भने देविका मेरो लाइफमा आइज, यो कुरा क्लियर गर, यो कुरा क्लियर गर।
मलाई त साह्रै रिस उठ्यो कि, मलाई साह्रै टेन्सन भएको भएर अनि म आएको हो कि।
त्यो देवीका भालुलाई लिएर आइज होइन मादरचोद। मैले त औँला हालेर क्वाच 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 गरेको भिडियो हालिदिन सक्ने छु भने मसित नेकेड भिडियो पुरा छ मादरचोद। मैले भन्दैछ फेरि यिनी रन्डीहरूले मसित एक यति पनि अलिकति गर्नु पर्दैन ल, सब चुप लाग्दैन।
दाइ चुप लाग्नु न,
मेरो बिजत गरे पनि गरोस्, मेरो बिजत गरे पनि गरोस्, जेसुकै गरोस्, मलाई बाल मतलब छैन।
दाइ उसको त्यो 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 देविका सुन्नु सुन्नु न दाइ,
मेरो बिजत गरे पनि गरोस्, म सुतेकै भने पनि भनोस् होइन, मलाई लिएरै गएर भने पनि भनोस्, मलाई बादमा छैन।
दाइ सुन्नु
जो मसँग जोडेर कुरा गरेको हुन्छ त्यो म प्रत्यक्ष मसित डाइरेक्ट कुरा गर्न आइज ल।
दाइ त्यसको लाइभमा जानु त, कहाँ गयो दाइ खोइ?
दाइ होइन, मान्छेलाई त्यस्तो नराम्रो भन्नु हुँदैन क्या रमा, त्यस्तो त्यस्तो भन्नु हुन्न नि त यार।
त्यसको लाइभमा जानु, त्यसको लाइभमा यो आउँदै आइन क्या, यहाँ आउँदै आइन।
जिन्दगी अब त म त टिकटक मैले कसैलाई दोष दिइनँ, तिनजना छन्, मैले बारेमा कुरा पनि गरेको छैन आज, होइन?
यस्तो नचाहिने नेगेटिभ नेगेटिभ कुराहरू बहु सोच्ने, त्यस्तो त्यस्तो भन्ने त्यस्तो नि हो।
म मान्छेलाई माया गर्छु, माया गरेर लात हान्छु, म कसैलाई कुरा गर्छु।
यहीँ आएको होला त। ए यहीँ आएको।
ल एकछिन चुप्प लाग्न, एकछिन चुप्प लाग्न, म अर्को आइडीबाट लाइभ गएको छु। ए ल के देविका, मैले तिमीलाई मेरो दाइसँग सुत्यो मिना कहिले भने भाइ?
मेरो दाइसँग यस्तो भनेको, यस्तो यहाँ सुन, हिजो के भएको भने मैले उसकामा यहाँ सुन है, म राम्रोसँग बोल्ने छु। यस्तो सुनेको थिएँ कि मैले बडा मारेमा मैले रेकर्ड गरेर छुन आएन रे, नामर्दो रहेछ रे भनेर भने होइन।
त्यो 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 सरको कुरा हो, विजय दाईको कुरा होइन है फेरि।
त्यो त्यसो भए त मलाई थाहा भएन, सर भनेर भनेको थिएन उसले होइन। अनि सँगै तपाईँहरू यहाँ सुन न,
त्यो होइन है, मेरो दाईले चाहिँ, मेरो दाई त्यो टाइपको मान्छे होइन। हेर देविका, तिमीले भनेको भन्यौ रे, यहाँ मलाई कस्तो हाम्रो त दाजुबहिनीको सम्बन्धै बिग्रिनु भयो रमाले भनेको भन्दा त यार।
यहाँ सुन न, यस्तो भनेको मैले हिजो दिदीको बडा महारानी दिदीको लाइफमा के सुनेको थिएँ भने, अनि सँगै अब घुम्न गएको नुवाकोट त तिमीहरू चारजना थियौ नि त, हो कि होइन भन त। अनि त्यही मैले चाहिँ अब सर हो कि को थाहा भएन, उसले नाम भनेको थिएन, दिदीले नाम भनेको थिएन। अनि मैले त्यही भने।
हामी नुवाकोट सुवाकोट पनि गएको छैन, हामी पोखरा जाँदा कुरो हो। त्यो भनेको चाहिँ सरको कुरा गरेको, कालो चस्मा धर दाइले भनेको पनि सरलाई भनेको, लास्टमा मेरो दाइले पनि चस्मा लानु हुनाले मेरो दाइलाई युट्युबमा लगेर फोटो टाँदेको। अनि मेरो दाइले चाहिँ ब्याङ्कको कामले, यहाँ सुन, यहाँ सुन, यहाँ सुन, मेरो दाइले ब्याङ्कको कामले गर्दा सपोर्ट गरेको।
अनि
मैले मेरो दाइ, मैले तिमीलाई अहिलेसम्म कहीँ पनि तिमीसँग मेरो पर्सनलमा कुरा भएन, मिना दिदी जोडिसकेको तिमीलाई थाहा छ।
होइन होइन भएन,
अनि यो नचाहिने कुरा गऱ्यौ रे, हेर मलाई यो त दाजु र बहिनीको झगडा त रमाले भन्यो, यहाँ कस्तो कस्तो कमेन्ट कुदा छ त, 4 दिन भयो रे भाउजूले केस हालेर चौकी लगेको रे, कस्तो नराम्रो बनाएको छ नि यार।
नै त्यो चाहिँ भनेको छैन है। 4 दिन लरे के छ रमा, यो कसैको कुरा नसुन, यहाँ सुन, यसो भनेको, यसो यहाँ सुन, पहिला कुरा सुन न। तिमी के अरे बडा महाराजले सँगै सुताएको रे, के अरे नामर्दो रहेछ र छुन आएन भनेको कुरा हिजो रेकर्ड गरेर राखेको मैले त्यही भनेको।
त्यो त सरलाई भने हो क्या, त्यो सरलाई भनेको दाइलाई होइन यार। छ्या।
मैले अर्को कुरा थाहा छैन नि त यहाँ सुन। अनि अर्को कुरा, अनि अहिले यहाँ भुइँसी आएर त्यही सबैलाई नङ्ग्याउन लागिस्, अब रमालाई नङ्ग्याइस्, अनि बडामालाई नङ्ग्याइस्, त्यही भनेको मैले। अब अर्को त सर हो कि को थाहा भएन। विजयलाई चाहिँ मैले हिजो किन बोलाएको भने कुमारले चेक रिटर्न अर्को ल्याइसक्यो है, कागज गरेर ओडामा गएर छाप्ना गरेर कागज अर्को बकाइदा साइन चेक हरायो भनेर चेक ल्याइसकेको चेक विजय पछि पछि जानु कारण छैन है।
होइन होइन, त्यो त मेरो दाइ त्यो चेकले पैसा पाउँछ कि भन्दा मेरो दाइ गएको पनि होइन।
विजय
उसले चाहिँ अब त्यही अस्ति अब एकचोटि के भएको थियो भनेदेखि अब दाइले भरत दाइले लाइनमा बसेर एसिड हाल्छु के के हाल्छु भनेको थियो दिदीलाई, त्यही भएर चाहिँ एउटा चाहिँ सपोर्ट गरेर ल ब्याङ्कको काम थियो, त्यही भएर लगिदिनु भनेर उसले रिक्वेस्ट गरेर गएको हो। हामीलाई त्यसको मतलब छैन, मेरो दाइलाई मतलब छैन।
त्यही पनि पठाउमा गएको हो कि, पठाउमा गएको, पठाउमा त उसले पैसा तिरेर गएको हो नि त, पैसा तिरेर किन पठाउ गर्न पाइँदैन?
त्यो गरेर गएको हो। मेरो दाइलाई यो मतलब छैन, त्यो तिमीहरूको कारोबार तिमीहरू मिलाओ, यही कुरा के भनेर आएको, म झरेँ है।
होइन, यहाँ मैले भन्न खोजेको के भन्न लागेको थिएँ मैले बिर्सेँ। अनि रमा यहाँ सुन, अनि रमा यहाँ सुन, तिम्रो लाइफमा विजय मेरो बोयफ्रेन्ड भनेर देखा गइसक्यो कि बोयफ्रेन्ड भनेर देखाएको हो कि होइन?
छोडिदिए त भाउजूसँग कल गइरहेको।
अब त्यो त जिस्केर के के भन्यो भन्यो नि यार, त्यो त अब दाइले नि कोही जिस्कायो होला। अब त्यो भने हो कि होइन अरे, बोयफ्रेन्ड भनेको थियो अरे कहिले लाइभमा बसेर मिना दिदीले मेरो बोयफ्रेन्ड भन्दा दाइलाई देखाएको थियो अरे। यत्तिकै पनि कुरा बनाउँछन् क्या भाउजू, त्यो कुरा सुन्नुभयो बुझ्नुभयो नि, मैले कुरा गरेको हो कि होइन रहेछ बुझ्नुभयो नि, तपाईँहरूले क्लियर गरिदिएँ मैले।
लाइभमा बसेर चाहिँ यो मेरो बोयफ्रेन्ड हो भनेर भनेको चाहिँ कहिले भनेको रहेछ नि?
खै भनेको अरे त्यो चाहिँ हो रे, अब भनेको थियो होला सायद उसले गर्लफ्रेन्ड उसले बोयफ्रेन्ड जिस्काएर लाइभमा बसेर कहिले जिस्काएर भनेको थियो त्यसो।
हजुर दिदी छिटो आउने होइन क्या, छिटो आउने होइन, यहाँ भालु हो त, यहाँ पुरै ठोकिरहेको छ। लाइभ आउनु त एकतालि लाइभमा आउनु न,
तनावै हो, तनावै तनाव होइन। ल बोयफ्रेन्ड गर्लफ्रेन्ड भने पनि त त्यहाँ माथि त टिकटक बनाउँदा त के भन्छ अरे दिदी भाइ भनेर उनीहरूले हालेको छ नि त।
लाइभमा आउनु त
अब उनलाई पनि कसैलाई देखाउनु थियो होला, उनले जिस्केर ल मेरो बोयफ्रेन्ड भनिदिनु भयो होला। ल भन्दै भन्दैमा त त्यस्तो त 4 दिनसम्म नहराएको, ए मैले रङ्गे हात एउटै हातमा सुतिरहेको भेटेर मैले चौकी लागेको त्यस्तो त्यस्तो भन्ने हो त।
होइन, देविकाले भनेको छैन रे, त्यो अरूहरूले कुरा बनाएका हुने नि। एउटा कुरा कस्तो छ भने भाउजू, हगोरे पातोरे बनाउने हगोरे हगोरे बनाउने मुतोरे मुतोरे भने सुतोरे भन्ने कुराहरू हो।
हजुर।
त्यो कुरा चाहिँ अब उसँग जो जोड्यो ऊ केटा मान्छेलाई नलाउनु। मेरो दाइ यसमा गलत छैन, तपाईँहरू 4700 जना हेर्दै हुनुहुन्छ,
होइन, म यहाँ घरमा आइपुगेको छु, घरमा आइपुगेको छु, एकछिन तपाईँ लाइभ आउनु न।
त्यही त मैले पनि त्यही कुरा भनिरहेको छु क्या रमा, मैले बारम्बार मैले लाइभमा त्यही कुरा भनिरहेको छु क्या।
धन्न 5000 चानचुन साथीहरू हुनुहुन्छ। म चाहिँ के भन्छु भने
मैले यदि
मेरो दाइ चाहिँ गलत छैन, मेरो दाइले गलतको कारण नै होइन। र अर्को कुरा चेककै कुरा पनि उसले हेल्प मागेको र हेल्प दिएको हो।
हेलो
अब मेरो दाइसँग उसको केही कुरो पनि छैन।
हेलो
मेरो दाइ अब तपाईँले देख्न पनि हुन्न, उसको साथमा भेट्दा नै भेट्दैन मेरो दाइले, सिद्धिसक्यो।
हजुर हजुर दिदी,
तर अब नराम्रो चाहिँ तपाईँहरूले नराम्रो खालको चाहिँ त्यो नगराइदिनु होला। त्यही हो साथीहरू, मैले अर्को लाइभमा गएर क्लियर गरेँ, ऊ यहाँ लाइभमा नआएपछि म उतैपट्टि गएँ, किनकि मलाई क्लियर गर्नु थियो।
हजुर होइन होइन, पर्दैन पर्दैन, अहिले म यहाँ बोलिरहेको छु, अहिले पछि म फोन गर्छु तपाईँलाई, पख्नु एकछिन।
त्यही हो, मलाई त दुःख लाग्यो यार, दाजु बहिनीको झगडा मिला लगाइदिने कुरा भयो कि भएन बाबुजी भन्नु त यहाँ।
अब दाजुबहिनीको झगडा गरिदिने कुरा पनि भयो, त्यो अरू त होइन, त्यो मासाले खातिनी त 8848 भन्ने खातिनी, त्यसको फेक आइडी होस् या जेसुकै आइडी होस्, त्यसले मेरो पोइको बदनाम गर्नुपर्ने कुनै कारण पनि छैन। र के भन्छ अरे, मिना दिदीको जति पनि दुश्मन छ, मेरो बुढोले टिकटक बनायो भन्दैमा मेरो बुढोलाई बिजत गर्ने काम चाहिँ नगराऊ। आजदेखि तिमीहरूले योभन्दा अगाडि जे जे भन्यौ भन्यौ भनाऊ भन्यौ ठिक छ, मैले केही भनिनँ, म लाइभमा आएर पनि म बोल्नु पनि आवश्यक पनि छैन, तिमीहरूले गर्दाखेरि म बोल्न पनि बाध्य भयो होइन। त्यही भएर मेरो बुढो कस्तो छ मलाई थाहा छ, मेरो बुढोको इज्जतमा दाग लाउने काम नगराऊ तिमीहरूले होइन। आजदेखि आइन्दा मिनाको र विजयको यस्तो रे उस्तो रे भनेर मैले युट्युबमा मैले देखेँ भने कसम तिमीहरूलाई के गर्नुपर्छ भन्ने मलाई थाहा छ। तिमीहरूको पनि एक एक भित्री भित्री सबै खोलेर तिमीहरूको पनि सब युट्युबमा हालिदिन्छु मैले। फेरि म पनि के अरे, म अहिलेसम्म जति सोझो भएर बसे पनि म सोझै थिएँ, म सोझैकोमा बसेको थिएँ। मेरो बुढो यस्तो छैन, मेरो बुढो कस्तो छ मलाई थाहा छ। तिमीहरूले मेरो बुढोको गीत गाउनु पनि कुनै आवश्यक पनि छैन। चाहे मेरो बुढो मिनासँग टिकटक बनाओस्, चाहे कवितासँग टिकटक बनाओस्, चाहे जोसुकैसँग टिकटक बनाओस्, मलाई कुनै प्रब्लम छैन। जब मलाई नै प्रब्लम छैन भने तिमीहरूलाई के को प्रब्लम भयो के? तिमीहरूलाई के खाँचो पर्यो?
त्यही त, के मतलब भयो खालि यार दुनियाँ गरेर चलायो,
जब मेरो बुढोमाथि त मलाई यति धेरै विश्वास छ भने तिमीहरू त बाहिरको मान्छे आएर मेरो बुढोको बिजत गर्न पनि कुनै कारण छैन।
जरुरतै छैन नि, जेसुकै गरे होस् के मतलब, घरमा समस्या नदिनु।
जब एउटा टिकटक बनाउँदैमा तिमीहरूले त्यस्तोसम्म भन्न सक्छौ भनेदेखि भोलि त हामी बुढाबुढी हिँड्दा पनि तिमीहरूले यिनीहरू त बुढाबुढी होइन, यिनीहरू त अरू नै हो भनेर तिमीहरूले त जे पनि गर्न सक्छौ। मलाई त यति धेरै तनाव त कसम मलाई त्यो के अरे ठिक छ, मैले रङ्गे हात पक्रेर लगेको रे भन्दासम्म पनि मैले छोटे बुढी अरे यिनीहरूको कामै त्यही हो।
हो, यो कुरा गलत, यो कुरा गलत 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 बुझेको रहेछ। उसले पनि गलत बुझेर बोल्नु हुँदैन थियो। उसले बोल्ने भनेको कहिले पनि कुरा बुझेर बोल्दैन। त्यो देविकाले कुरा नबुझी उसले जे पनि बोल्छ। अब कसलाई भने कुरो कसलाई लगाएर जोड दियो, लास्टमा लगाएर दाइलाई जोड दिएको कुरा चाहिँ यो रहेछ। अनि बडा महारानीले भन्यो भनेर चाहिँ बडा महारानीले कहिले पनि विजय दाईको विषयमा नराम्रो बोलेको पनि छैन, बोल्दा पनि बोल्दैन।
अझ मलाई होइन यस्तो रमा दाइ लाइफ बस्दा तपाईँले नि हेर्नु भएको छ होला होइन, कतिले मिना दिदी खै, मिना बानिया खै, मिना बानिया खै।
र अर्को कुरा चाहिँ म के भन्छु भने, अर्को कुरा चाहिँ म के भन्छु भने, दाई मेरो दाई हो, मेरो दाईको इज्जत भनेको मेरो इज्जत हो। त्यही भएर मेरो दाई गलत पनि छैन साथीहरू, तर मेरो दाईलाई गलत चाहिँ नबनाइदिनुहोस् त्यति भन्छु म। मेरो दाईले हिजोको दिनमा सब
तपाईँ काठमाडौँबाट हल्लिने होइन के, यस्तालाई गरेर देखाउनु पर्छ। आज तपाईँको लागि खाल्डो खनिरहेछ, भोलि त्यो खाल्डोमा आफै पुरिन्छ क्या, ढिलो चाँडो हुन्छ दिदी।
तर जति साथी भयो नि मिना दिदीको साथीहरू, सब साथीहरू धोकेबाज मात्र निक्ले क्या। त्यो कुरा चाहिँ मलाई एकदमै नराम्रो लाग्यो क्या।
तपाईँ यति मान्छे चिनेर दिदी कसैसँग पनि तपाईँ सङ्गत गर्ने, हिँड्ने, यो गर्ने होइन, हिँड्ने दिदी, हिँड्ने, बोल्ने, खाने, मजाले
अहिले मिना दिदीको साथीहरू सबै उसँग बोलेको, ऊ त चुम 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 भएर हालेको
एकदमै धोकेबाज साथी निक्ले क्या।
हाँस्नुपर्छ दिदी होइन।
एकदम हो नि, चुम चुम चुम।
तपाईँले गलत कदम चाहिँ चाल्नु भएन, रुनु भएन। दुश्मनको अगाडि तपाईँको मनमा पीडा होला, दुश्मनको अगाडि तपाईँ यस्तो गरेर देखाउनु कि कुरै छोडिदिनु कि उनीहरूले जे जे भन्यो, जस्तो सुकै भन्यो होइन, जे सुकै भन्यो, तपाईँ आफ्नो आफ्नो हिसाबले हिँड्नु। उनीहरूले देखा यहाँ सुतेछु, यो गरेछु, तपाईँले किन देखाउने? रातिको 1 बजे लाइभ किन आउने? तपाईँ केटासँग सुत्नुहोस्, कसैको बुढासँग सुत्नुहोस्, किन देखाउने? तपाईँ दुनियाँलाई देखाउँदै हिँड्नुपर्ने आवश्यक छैन नि। त्यही भएर तपाईँको लागि हेपेको हो कि यसले जे गर्दा पनि यसले हामीलाई देखाउँछ, हामीले जे भन्दा पनि यसले यस्तो गर्छ भनेर तपाईँले त्यो गर्ने होइन नि त दिदी। तपाईँको लाइफ हो, तपाईँ घुम्न पाउनुहुन्छ, तपाईँ सुत्न पाउनुहुन्छ, तपाईँ अर्को बिहे गर्न पाउनुहुन्छ, तपाईँको लाइफ हो नि यार। तिनीहरूले जे भन्यो त्यही गर्न पर्ने त्यो तपाईँले। साला तिनीहरूले दुनियाँको तपाईँकै पोही खोसेर तपाईँकै अगाडि आएर टिकटकमा त्यत्रो हङ्गामा मचाइरहेछ, लाज मान्दैन त्यो आइमाईले? अझ घरबार भएको रे, हामी घरबार भएको रे, काठमाडौँमा घर छ अरे, के हो त्यो? त्यो भनेको के हो? घरबार भएको अनि काठमाडौँमा घर भएको बेहोरा भएको मान्छेले त के अरे इज्जत नभएको आइमाईको त्यो मिना बानिया इज्जत छैन रे मिना बानियाको, अनि घरबार इज्जत भएको छोराछोरी भएको मान्छे मिना बानियाको पछि किन लागिरह त? मिना बानियाको कुरा गरेर किन गरिरह त?
त्यही त।
एउटा दुबईमा बसेर ठोक्छ रे, यो छ रे, यस्तो छ रे, ओहो, त्यसले देखेछ आछ मिना बानियाको चाट्न? त्यो पनि हुन्छ नि त अलिकति हुने। आफू पनि आइमै हो यार, आफू पनि आइमै भएर बस्नु परेछ, आफू पनि आइमै हो, कुन जातको हो र त्यो पनि?
एउटा दुबईमा बसेर भनेछ यो ठोक्छु भन्छ, के अरे ओठ उत्तानो पारेर है, भैँसीको जत्रो ओठ छ त्यसको, अझ बाप रे बाप के भनेको त्यो, लाज पनि नमानेको हेर्नु त। आइमाई भएर आइमाईको कुरा काट्दै हिँड्ने, आइमाई भएर आइमाईको इज्जत गर्न नजान्ने यार।
सबभन्दा मेन कुरा भनेको कहिले पनि आफ्नो कुराहरू चाहिँ त्यस्ता साथीहरूलाई सेयर नगर्नु हजुरले पनि मिना दिदी।
होइन, गल्ती हुन्छ, सबैबाट गल्ती हुन्छ, मान्छेबाट गल्ती हुन्छ। उसले माफी मागिसक्नु भएको छ त, कतिपटक मिना दिदीले माफी मागिसक्नु भएको छ, एकपटक होइन 10 पटक माफी माग्नु भएको छ, गल्ती भयो मेरो, मैले यस्तो गरेँ भयो यो भयो भनेर भनिरहनु भएको छ। दिदी के हो र सबैसँग माफी माग्दै हिँड्ने? दिदीलाई युज गर्न मात्रै खोजेको हो क्या दिदी। अब तपाईँ चाहिँ यस्तो गर्नु कि
सबै साथी त्यो म मेन कुरा एउटा कुरा भने है, त्यो सुनाए सुनाओस् होइन, त्यो रोमा भन्छ नि, त्यो रोमा भनेको धेरै फलोवर्स थिएन क्या, 0 फलोवर्स थियो होइन।
हजुर हो, त्यो त मलाई हामीलाई थाहा छ, हामी चिन्छौँ दिदी, हामी चिन्छौँ, धनगढीतिरको हो, हाम्रै घरतिरको हो, हामी चिन्छौँ त्यसलाई मजाले चिन्छौँ हामी,
जबदेखि साथी भयो नि मिना दिदीसँग, त्यो दिनदेखि त्यो केटी भाइरल भयो क्या। भाइरल भइसकेपछि जब अलिअलि फलोवर्स कमायो, भ्यू आउन थाल्यो नि त, अनि त्यसपछि मिनाको साथ चटक्क छोड्यो क्या। त्यस्ता पनि साथी हुन्छ। छि,
त्यसलाई हामी मजाले चिन्छौँ। त्यो नौटङ्की हो, तिनीहरू सबै कसैको पनि थिएन, त्यो आइमाईको पनि थिएन। मेरो पुरानो आइडी हेर भन्छ, यो हेर भन्छ, पुरानो आइडीबाट किन आउँदैन त? हेर्नु पर्ने भए पुरानै आइडी चलाउनु नि, किन नौटङ्की बाजी गर्नु? चाट्नसम्म त्यतिखेर मिना बानियाको चाट्यो, ल्यास गरेर चाट्यो, अहिले आएर मिना बानिया नराम्रो भयो, मिना बानियालाई युज गर्यो। अहिले हामी घरबार भएको हो रे, हाम्रो इज्जत हो रे, मिना बानिया इज्जत नभएको आइमाई हो भन्ने थाहा पाएको थियो त किन मिना बानियाको पछि लाग्यो त?
किन सङ्गत गरेको त? त्यसलाई मैले हिजो खुद देखेको, खुद देविकाको लाइफमा सँगै बसेको थियो, मिनाकै कुरा गरिरहेको थियो क्या।
मैले पनि देखेको हो, नबोल्नु नभन्नु, मैले आफ्नै आँखाले देखेको, मैले धेरै देखेको दिदी, म हेरिरहेको छु कि, म हेरिरहेको छु, म बाहिरबाट भए पनि हेरिरहेको छु। त्यो आफू कुन ड्याङको मुला हो र ल भन्नु त? आफू राम्रो ड्याङको मुला भए त ल ठिकै हो कि म यो ड्याङको मुला हो, म यस्तो हो भनेर भन्नु ठिकै हो क्या? लाज शरम पचेको छैन त्यो आइमाईको। ल उसको इज्जत छ अरे, उसको घरबार छ अरे, उसको बच्चा बच्ची छ अरे, उसको काठमाडौँमा घर होला अरे, 4वटा 5वटा 6वटै घर होला अरे, ऊ धनी मनी खानदानको छोरी होला रे, छोरा होला रे, दुनियाँको होला रे। तर मिना दिदीको त इज्जत छैन, अनि मिना दिदीसँग किन आयो त? इज्जत भएको मान्छे त इज्जत भएको मान्छे खोज्नु नि, जानु नि त्यो देविकाहरूको लाइफमा, रमाको लाइफमा, त्यो बडा महारानीको लाइफमा जानु नि। किन आउनु मिना बानियाको कुरा गर्दै?
अहिले त त्यो महारानी के हो उसले पनि भनेको रहेछ क्या, देविकाले भन्दै थियो अघि।
तिनीहरूको कुरा गरेर बस्नु नि, किन मिना बानियाको कुरा गर्ने? जो राम्रो छ राम्रो मान्छेले राम्रो मान्छेको कुरा गर्नु, किन नराम्रो मान्छेको कुरा गर्नु भने क्या मलाई त्यो लाग्छ क्या। नराम्रो मान्छे त नराम्रो छँदैछ नि, किन नराम्रो मान्छेको कुरा गरेर किन गर्नु? मिना बानिया राम्रो छ र मिना बानियाको कुरा गरेर खान पाइन्छ, लाउन पाइन्छ, दिन्छ, दुनियाँले गिफ्ट गर्छ, अनि युट्युबतिर भाइरल भइन्छ, मिना बानियाको के अरे आउँछ युट्युबतिर भिडियो हाल्छन् भनेर होला नि त, हामी भाइरल हुन्छौँ भनेर होला नि त। लाज नभएको आइमाईहरू हो के, लाज नभएको बेइज्जती आइमाईहरू हो के।
यो कुरा चाहिँ म ठोक्का दिएर भन्छु, मिना ऊ के भन्छ, रोमा चाहिँ मिनासँग जोडेको भाइरल हुनलाई नै हो, स्योर हो, स्योर हो, 100% हो।
हो यो कुरा चाहिँ हो दिदी, हो यो चाहिँ म मान्छु के, यो चाहिँ म मान्छु। त जसले जे भने पनि
मलाई लाग्थ्यो क्या होइन, जब मिनासँग भेट भयो नि मिना दिदीसँग, ल अब चाहिँ राम्रो हुन्छ है, मिना दिदीलाई सपोर्ट गर्ने मान्छे अलिकति भेटेछ, ल खुसी लाग्यो भनेर सोचिरहेको थिएँ कि यस्तो घटिया रहेछ कि थुक्क हिजो झगडा गर्यो, अहिले भोलिपल्ट लाइभमा उसँग जोडिरहेछ।
यस्तो के मिलुन्जेल दिदी, मिलुन्जेल के, मिलुन्जेल होइन, कुरा थुत्ने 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 होइन, त्यसपछि अलिकति त्यसको घरमा रात दिन त्यसकै घरमा चुम्मा चाटी, त्यसलाई चुम्मा चाटी गरेर बस्ने हो र मिना दिदी गएर भन्नु त?
यस्तो हो कि सरी है, सबैजनालाई नमस्कार।
त्यसको घरमा गएर चुम्मा चाटी गऱ्यो भने चाहिँ त्यो राम्रो रे। अनि मिना दिदी चाहिँ यार आफ्नो रुम लिएछ, यत्रो भाडा तिरेर रुम लिए होला, दिदीलाई माया गर्ने मान्छेले हेल्प पनि गर्छ होला, आमा बाउले गर्छ, साथीभाइले गर्छ, सपोर्ट जसले पनि गर्न सक्छ नि मिना दिदीलाई।
मैले चाहिँ नि मिनासेसको धेरैचोटि मैले हेरेको छु टिकटक होइन। उहाँलाई चाहिँ नि कस्तो भन्दाखेरि
उनीहरूलाई किन डाहा भयो त? उनीहरूलाई दिएन भनेर।
होइन कि उहाँलाई चाहिँ नि कस्तो भन्दाखेरि।
अझ मिना दिदीको के अरे उसको एकाउन्टबाट उसबाट चाहिँ।
दुःख र धोका मात्रै हो, यति हो मैले जानेको कुरा चाहिँ।
सही हो, सही हो, सही हो,
थुथुर र मुथुर गरेर थुथुर बढी छ भन्दैमा म यो भन्दा पनि कसैले पनि हुँदैन क्या। भोलिका विगतका दिनहरूमा न सबलाई हुन्छ क्या टेन्सन तनाव भनेको सबैलाई हुन्छ। तर थुतुनो नि मेरो पनि थुतुनो छ, चुतुर चुतुर बोल्छ, तर यो होइन कि म मात्रै ठुले, म मात्रै ठुलो, यस्तो रे उस्तो रे, यो अह यो जिन्दगी कसैलाई पनि चल्दैन। अह यत्रो जना छ हेर दिदीबहिनी, कसैलाई चल्दैन, बस यही हो है।
सही हो त्यो त।
अब यति भन्दा कसैलाई चित्त दुख्छ भने अह
म त कसैलाई नै भन्दिनँ, त्यही भएर दुवैजना यिनीहरू दुईजना छोड्न थाले। आमामामामामामामा यिनीहरू त आमामामामामा
ए भैँसीलाई त ठोक्ने हो, भैँसी।
नबोल फेरि बोली फेरि बोली फेरि बोली काली।
म कहाँ गएँ साँच्ची? मङ्गला दिदी, यो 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 यसलाई म्युट, यसलाई पट्टी लगाउनु मुखमा।
यसलाई हेर्नु पर्सनलमा छैन कि आज भोलि म नबोले एक हप्ता भयो, यसको मोबाइल खोइ कसले खाइदियो कि के हो कुनी, टोइलेटतिर झऱ्यो रे भन्छ।
ए यार
टोइलेटमा झरे टिपेर पखाल काली मोबाइल।
अरू सबै कुरा छोड यार, यो सुन र मोबाइल टोयलेटमा हात हालेर भए पनि झिक भाइ, छोड्न हुन्न। सुनको पैसा आउने पैसा जान्छ।
त्यो पैसा पनि होइन।
अनि
अनि हाम्रो दिदीबहिनीहरू यतिसम्मको पनि हुनुहुन्छ कि घरि यता गएर कुरा गर्नु भएको छ, उता गएर कुरा गर्नु भएको छ, यता लिपिके उता सबै कुरा बोल्नुहोस्, आएर म जस्तो खुलेआम बोल्नुहोस् क्या। युट्युबमा जान्छ भने तपाईँले कति कुरा भन्नुभएको छ नि, मैले गलतै बोलेको छैन, जाओस् न त, मलाई के टेन्सन। मैले कसैलाई आरोप लगाएको छैन, कसैलाई चुत्त बोलेको छैन, कसैलाई के नराम्रो बोलेको छैन, कसैको नाम थर्लिएर मैले बोलेको छैन, कसैको घरबार बिगार्ने कुरा गरेको छैन भनेदेखि म खुलेआममा आउँछु, मलाई के डर।
ए त कुन चाहिँ हो फेरि छित्रिनी छित्रिनी भन्दा आएको राडी छोरी त छित्रिनी भए म फेरि तेरो फेरि त
ए आज तिमीलाई गाली
मलाई यताउता गर्न
राम्री छेस् त
नगर न हौ, गाली
गाह्रो भयो, एउटै
बोले
नगर।
लाइनमा बस्नु त सविता दिदी।
काटिनी त माथि हो त मलाई फेक आइडीमा नआइज छित्रिनी रन्डीको छोरी छित्रिनी नभन्।
मङ्गला मङ्गला दिदी, मङ्गला दिदी,
आज नारी दिवस हो साँच्ची।
हजुर
तपाईँ कति राम्री क्या, नबोल्नु न।
त्यस्तो हुँदैन जा। मलाई त जोडिसकेपछि साथीभित्र मनभित्र छिरेपछि त्यो चाहे तपाईँ होस् चाहे अर्को होस्, मेरो लिस्टमा परेपछि त्यस्तो मिल्दैन भन्नलाई, किनकि सबैभन्दा तपाईँहरूलाई थाहा नै साथीको अर्थ कसरी निभाउनु पर्छ त्यो कसैलाई पनि थाहा छैन, बनाएर बस्नेलाई थाहा हुन्छ।
ओइ सर, आज नारी दिवस हो भनेको क्या?
नारी दिवस त हो क्या, तिमीलाई नचाउन आएको म यहाँ रिस उठ्ने यार।
मैले गीत गाइदिन्छु नि यार।
म गीत गाउँछु, तिमीहरू नाच ल, क्यामेरामा आइज, एउटा गीत गाउँछु सोलमसँग।
ए मैले मङ्गलालाई एउटा कुरा भन्नु थियो, म पर्सनल भन्छु, छ्या किन मारेको हो?
फेरि भने ए मङ्गला दिदी,
हजुर
आज नारी दिवस एउटा गीत गाउँछु मैले, तपाईँ नाच्नु ल।
मलाई यस्तो नारी दिवस नि मिल्दैन, पुरुष दिवस नि मलाई मन पर्दैन, यो दसैँ नि मन पर्दैन, तिहार नि मन पर्दैन, यो छोरी मान्छेको चाडै मन पर्दैन मलाई। म फरक मान्छे,
नाच्नु त नाच्नु न त नि।
आउँदैन, मेरो चाक पनि छैन, हल्लिँदा नि हल्लिँदैन।
सिरियाको छ र सिरियाले नाच्छ।
म त नाच्ने थिएँ भाइ, म त नाच्नेमा पनि, दुःखमा पनि, पीडामा पनि, हाँस्नेमा नि, रोमान्टमा नि, एकदमै के इन्जोयमा पनि, एकदमै रकमा पनि कुद्ने मान्छे म त सबमा। फेरि म त अहिले भर्खरै भजन कीर्तन गर्छन् भने पनि कसैले झुलाउँछ भने म त यत्तिकै झुलिदिन्छु कि, म एकदमै गइदिन्छु क्या।
एकाली त दुश्मनी नलिन ल, मैले एउटा कुरा भने त पर्सनलमा आइज मसँग, त जसरी नि वाट्सएप एकछिन खोल, मलाई तँसँग त्यस्तो कुरा गर्नु छ, त न यस्तो नहो है, मैले भनेको छु नि, मैले सिया एकछिन चुप लाग्नु तपाईँ
अनि कसैले एकदम प्रेसर तताउँछ भने त्यसमा पनि तात्न तयार छु। तर नचाहिने कुरा र त्यो गर्ने कुरा बस। आज यो बोलेको शब्दले नि रफै किन नहोस्, राम्रो किन नहोस्, जे बोल्दा पनि
के
त मैले भने मान त यार एकाली त एकछिन वाट्सएप खोलेर मलाई प्राइभेटमा आइज त।
यो मोबाइलमा भिपेन छैन क्या? कस्तो भन्छ फेरि यो भिपेन नखोली चल्दैन वाट्सएप र मेसेन्जर,
ए साँच्ची दुबईबाट वाट्सएप नचल्दो रहेछ हो? कता कता चल्दैन हो?
कतारबाट पनि चल्दैन।
खोल्नुपर्छ, चल्छ भोटिङ खोल।
यो केटीको तेरो बुद्धि अब नआउने नै हो।
सिया दिदी नाच्नु न। हजुर,
त सुध्रिने कि नसुध्रिने? तँलाई मलाई लास्ट क्वेसन सोध्छु ल, लास्ट भन्छु, चाहे मिना होस् त भरत होस् त दुई चार शब्द दाइले भन्यो भने त सहन सक्दिनस्।
अनि के गरेर सुध्नु भने के गर्नु पर्यो? फेरि नहुने कुरा गरेको
मैले त्यही भनेको अघि, त्यही भनेको मैले पनि। अब यति भन्दा रिसाउनुहुन्छ हामीसँग, यही हो मैले नि भनेको।
तँलाई मैले एउटा कुरा भन्छु कि त म केही कुरा होइन, तँलाई मैले एउटा सहीले मलाई अरू कुरा चाहिँदैन, त सन्छेस् कि सन्दिनस्?
त्यस्ता सहँदिनँ, तिनीहरूको 5 रुपियाँ खाएको छैन, म सहन्न ल भयो।
त अनि त ठुलो कि दाइ ठुलो?
त्यो जोसीको खल्ली बल्ली त्यो त्यसले चाहिँ अर्का ल मलाई खायो भन्दा सुहाउँदैन, कुमारले खायो भन्दा रिस उठ्दैन, अर्का छोराले खाएको भोलि के भन्छ त्यस्तो
त त्यस्तो नभन्न, त त्यो ठाउँमा त भोलि त्यही ठाउँमा कुन ठाउँमा पुसेर त्यही ठाउँमा फेरि त्यही दाइ आमा बाबा जोसुकै होस्।
आइँदैन। त्यही ठाउँमा पुगेँ नि हेर, म मर्न लाग्दा रोडमा, म रोडमा खान नपाउँदा नि गइनँ, म रोडमा थिएँ एकचोटि।
त्यो घमण्डी नदेखा, त्यो घमण्डी फेरि फुइकिन्छ, त्यो तेरो माथि भएर धेरै उयो नगर काली। मैले भनेको छु सही ठाउँमा त सही उभोस्, त पनि त तेरै ठाउँमा ठुलो, तेरो दाइ तेरो ठाउँमा ठुलो, अरू अरूको ठाउँमा ठुलो।
त्यस्तो नभन्ने देविका सिस्टर, मङ्गला सिस्टरले एकदम सही भने, कसम से मङ्गला सिस्टरले सही भने हो,
दाइ भएको भए अगाडि कुरा गर्थ्यो त, अहिले मैले कुमारले सुन्यो भने के भन्छ त?
मङ्गला सिस्टरले सही भने। यस्तो हो कि दिदी यार, तपाईँ यार रक्सी खाएर उसले भन्यो तपाईँ त्यसैमा तातिएर हुन्छ सधैँ, त्यसैमा तातिएर हुन्छ।
अनि रक्सी खाएको यार कुमारले बुझ्छ त। अनि यसको कारणले मैले जहिले
अरे यार भन्न दिनु न, भन्न दिनु, पैसा खायो अरे कुमारले, यो गर्यो अरे, ल हेर फेरि।
यो मुजी सिया पनि जाति बुद्धि रहेनछ कि टिक्ने। अनि अहिले कुमारले सुनेर म चाहिँ दिनकै कुटे खाने, कुमारको यो भरतले यस्तो भन्नु उस्तो
माया गरेको थियो भने तेरो दाइले यस्तो खाएर भनेको थियो, तँलाई माया गर्दैन थियो भने त कुट्दै कुट्दैन नि। यति कुरा
अनि हो, यो पनि सही भन्नु, यो पनि सही भन्नु मङ्गलाले।
त्यो ठाउँमा पोइन्ट लिएर हिँड्न।
ल त
तँलाई तेरो बुढोले तँलाई रेली माया गरेको थियो र त्यो ठाउँमा तेरो दाइले
खाए होइन। अब
अनि
तेरो माइतीले यस्तो भनेको थियो भने घोचेर तँलाई कहिले पनि पिट्दैन।
त्यही त अर्का कुरा सुनेर बुढीलाई कुट्छन् कसैले?
यहाँ सुन, अहिले जाँड खाएर बोलेको हो त, खायो भनेर 2 लाख रुपियाँ खायो भनेर जाँड खाएर बोलेको हो त।
तँ त्यस्तो पनि नगर।
अहिले त केही नै भनेको छैन नि त, अहिले हिजो तातिएको, आज तातिएको साह्रो त हिजोको कुरा हो के।
अहिले त अहिले होइन, त्यो हिजोको कुरामा गरेर आएको हो।
हिजोको होइन,
हिजोको कुरा गरेर आएको हो, हिजो चाहिँ, अहिले चाहिँ होइन।
हिजोको कुरामा आएको हो के आज देविका यार?
अनि हिजोको कुरा चाहिँ कसको गल्ती त? हिजोको कुरा कसको गल्ती त? सियारले भन नि त, तिमी थियौ त लाइभमा।
हिजोको कुरामा चाहिँ देविकाको गल्ती थिएन, कुमारको पनि गल्ती थिएन। एक्कासी आएर भरत ल्याएर तँलाई रानीको छोरो भनेर चाहिँ भने हो है भनेको कुरा।
ल जे भयो भयो, माइती हो यार, माइती हो, माइतीको पछि हामी परेको होइन।
तर हो
माइतीले ओ मङ्गला तँलाई तेरो बुढाले तेरो दाजुभाइले माइतीले तेरो बुढा र राँडीको छोरा भन्यो भने के सन्चेस?
ए उनीहरू दुईजनाले जुत्न दिने, हामी किन बिचमा पर्ने?
कुमारले के भनेको बाबु जुत्न दिनु त नि मैले
म त दुईटालाई जुत्न दिन्छु भाइ।
कस्तो कुरा गर्छ डाइरेक्ट त्यतिकै राँडीको छोरा भन्दाखेरि रिस उठ्दैन मान्छेलाई? अर्काको एउटा दुश्मनलाई पनि भन्नु हुँदैन माथि आएर त्यतिकै। अब मलाई यहाँ मान्छेले गाली नगरिकन म त राँडीको छोरी भन्छु त।
यार दाइ हो त पनि बहिनी हो यार, तिमीहरूको फ्यामिलीभित्रको मेटरमा यस्तो बाहिर
खै म त केही बोलिनँ यार, कस्तो
ए सुन ल, म केही कुरै निकालेको होइन कि हिजो कुरै निकालेको होइन, हामीले त भैँसीको कुरा गरेको माथि आएर जित्दै राँडीको छोरा पक्कलाई भनेर भनेर माथि आएर सिधै आफै बोलेको भएर हिजो होइन।
ननिकाल न भन्छु के यार, तिमीहरू के भएको हँ? जे भए पनि दाजुभाइ हो, दिदी बहिनी हो यार, तिमीहरू दुवैजना त मैले दुईजनालाई भन्ने कुरा भन्ने हो, मेरो त दाजुभाइ
दिदी हजुर हजुर। अनि यत्तिकै मैले अघि
मलाई भन्थ्यो होला नि त,
होला हेर
नै भनेको के,
मलाई भन्थ्यो होला नि त।
यति सुन, मेरो त दाजुभाइ नभएर होला, दाजुभाइको चाहिँ एकदम इज्जत रेस्पेक्ट, अनि त्यहाँबाट त्यहाँमाथि दाजुभाइ नभए
ए सुन, ए दाजुभाइले नि दिनु पर्यो होला इज्जत, दाजुभाइले नि इज्जत दिनु पर्यो र चेलीबेटीले नि इज्जत दिन्छ। चेलीबेटीलाई
हो
म पनि
रुवाउने दाजुभाइ त
तँलाई के थियो भनमा दाइले दुई झापड हानेर दुई वचन भयो नि त सानो त सानो हुँदिनस्
सुन्नुहोस् है मङ्गला सिस्टर, सुन्नु त म बोल्छु प्लिज,
ए साना दाजुभाइले इज्जत दियो भने मात्र दिदी बन्ने, दिदी बन्ने।
के, किनकि हो त यस्तै खुल्किँदैन जिन्दगीमा तैँले नि दुःख पाउँछस् त।
ए दुःख पायो भने कोहीसँग भिख मागेको छैन ल।
सुन्नुहोस् है, म पनि बोल्छु यो विषयमा।
तेरो बोली यस्तो, यो तेरो बोलीले नै जिन्दगीमा दुःख पाउँछस्।
दाई भाइको कुरा आयो, म पनि सुन्नु सुन्नु है,
तब पनि दुई जिब्रे कुरा नगरेर टाठी
सुन्नु है, म नि सुन्नु बोल्छु।
ओइ
ए भगवान्,
पिग्ने।
तँलाई मैले दुई जिब्रे कुरा गरेँ होइन, सकेसम्म त तिमीहरूको दाजु बहिनी मैले बाहिर नलिसाउनु संसारमा भनेको छु।
तँलाई थाहा छ हाम्रो घराइसी कुरा? तँलाई थाहा छ त हाम्रो घराइसी कुरा के छ भनेर तैँले बुझेको छस् त?
हो भित्र बस्न त भित्र सकिया भनेको छु त मैले।
देविका सिस्टर या प्लिज, अहिलेसम्म जति पनि भन्नुभएको छ मङ्गला सिस्टरले सही भन्नुभएको छ, यसमा रिसाइन रिसाउनु, मसँग रिसाइन रिसाउनु, अहिलेसम्म मङ्गलाले सही भनेको छ।
अनि डाइरेक्ट आएर यो सिया फेरि कस्तो खुल हिजो डाइरेक्ट आएर
त्यो मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु, म पनि एउटा दाईको
ए आमा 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 आमा।
भरतले हिजो भनेको हो कि होइन?
पीडित हो, सुन्नुहोस् है।
डाइरेक्ट आएर भरतले भनेको मलाई भनेको भए हुन्थ्यो नि त।
हो भनेको त हो, तर उसले रक्सी खाएर ए
सुन, मलाई भनेको भए हुन्थ्यो नि त, मलाई भनेको भए हुन्थ्यो नि, मलाई भनेको हो त भरतले हिजो।
त्यो होइन के यार सिस्टर यार, त्यो होइन के, सुन्नु न, हो उसको गल्ती छ, उसले रक्सी खाएर आएर भन्छ, तर सधैँ ठ्याङ ठ्याङ गर्न सक्नु, उसको पछाडि उसको सधैँ पछाडि लगाएर सक्नुहुन्छ तपाईँ भन्नु त।
रक्सी खान पाएमा ए रक्सी खाने बित्तिकै चेलीबेटीलाई राँडीको छोरी राँडीको छोरी रन्डीको छोरी भन्दैनन्, चेलीबेटीलाई रक्सी खायो भन्दैमा चुप लाग तिमीहरू पनि।
ओइ देविकाले कति माया गर्छ भरतलाई, तपाईँहरूलाई के थाहा छ? बिचरा हिजो बाटोमा रुँदै हिँड्दाखेरि त्यो भाउजूले भात नदिँदाखेरि म त अहिले क्युआर पैसा हालिदिन्छु भनेर देविकाले भनेको हो कि होइन दाइ?
यिनीहरूलाई थाहा छैन कि
देविकाले लास्टै माया गर्छ। भरत दाइ चाहिँ चेपेटी बोलेर माथि आउनु हुँदैन नि त, राँडीको छोरो राँडीको भनेर रिस उठ्दैन उसलाई चाहिँ।
केही भनेको थियो उसको विषयमा हामी बोलेको
देविकाले हिजो क्युआर हाल्यो, पैसा हालिदिन्छु तर अहिले म भात खाएर होटलमा गएर भात खा भनेर उसकी बुढीले भनेको हो कि होइन? देविकाले हिजो भनेको हो नि यो कुरा।
पठाएको पनि हो, गएको नि हो होटलमा बसेको पनि हो।
अनि उनीहरूको त माया देविकाले लास्टै गर्छ क्या, भरत दाइले बुझ्दैन क्या यो कुरा।
ए भगवान्, बुझ्यो नि नबुझ्यो नि भित्र प्राइभेटमा जानु, दुवैजनालाई मैले बाहिर नआउनु भनेको छु ल।
टिकटक लाइभमा लगेर तानेपछि भन्दैन त, अनि कुमारले खाएर पैसा भन्दा ल्याएपछि भन्दैन त, कस्तो कुरा तिमीहरूले किन तान्यौ त त्यसो भए?
मैले त तानेको होइन, म मोडेको त छ नि।
रिस उठ्ने। तिमीहरू तान्ने टिकटकमा होइन, एउटा टिकटकमा जाँड खाएर किन तानेर अनि अहिले पैसा खायो कुमारले भन्दाखेरि नखाएको 20 लाखमा
तिमीहरूले तानेको कुरा ल, हिजो ताने तिमीहरूले, मैले तानेको होइन ल।
यता सुन्नु न देविका सिस्टर, मैले भन्छु तपाईँलाई अघि नै त्यही भनेको, तपाईँ आफूमा सही हुनुहुन्छ भने दुनियाँले कुरा काटोस् कि, तपाईँलाई दुनियाँले जेसुकै भनोस् कि, तपाईँ अरेको पछाडि नलाग्नु के, तपाईँ दुनियाँले जेसुकै भनोस् कि दिदी यार, तपाईँलाई इक्जाम्पल
अरेको कुरा त अघि भर्खर किन अब मैले लाइभ अरेको कुरा भन्दा यो सिया पनि अरेको कुरा अरे अहिले लाइभ हेर्दैछु भरतलाई देविकालाई कन्ट्याक्ट
त्यो इक्जाम्पल अरेको कुरा गरौँ, उसले अरे त गरे भन्न खोजेको पैसा तपाईँले इक्जाम्पल तपाईँले भन्नुभयो कि कुमारले खाएन हो, हो नि? अनि उसले अरे त भन्यो नि, भन्न खोजेको भरतले त अरे त भन्यो नि त।
लिएकै होइन कुमारले। यो मङ्गलाले यो भिनाजुलाई अनेक अनेक भनेको छ कि हिजै बलक हाने भनेको थियो क्या मङ्गला हिजो कुमारले।
ब्लग हानेको त छ नि मलाई, अनि दाइले ब्लग त हानेको थियो नि। अहिले अनब्लक या ब्लग हानेपछि अनब्लक गरिदिएर अनि फेरि मलाई पर्सनलमा फोन गरेको।
मुजी यो मङ्गलाको लागि मैले बुढोसँग कुटे खाएको छु मुजी साथीभाइको लागि। अनि अहिले दुनियाँ साथी सबैतिर नाटक गर्दा रहेछन् यिनीहरू सब खेल खेल्ने मुलाहरू सबैजना।
ए
यी साथीभाइको लागि यो तिनटी आएर मलाई यहाँ लाइभमा आउने होइन, पर्सनलमा यसले यस्तो भन नि भन्ने कुरा लाउने दुनियाँ गर्ने बेकारमा यिनीहरूको कारणले साथीभाइको कारणले मैले यहाँ के गरेको छु भन्ने कुरा मलाई मात्र थाहा छ।
ल कुमारले के गरेछ त, ल बोला न त तेरो बुढालाई, मैले गर्दा ल बोला,
अब कहिले भरतले गर्दा कुटे भन्नुहुन्छ, कहिले मङ्गलाले गर्दा कुटे भन्नुहुन्छ, होइन
ल बोला न त, ल
हिजो त
के हो खास कुरा
बोला बोला।
भरतले गर्दा हो नि त, हिजो भरत
भनेको के? अनि सबैको कुरा सुनेर तपाईँलाई कुट्ने चाहिँ भरत त्यो कुमार फेरि कस्तो खालको न गोरु हो त्यो फेरि।
सबैको कुरा सुन्दै तपाईँलाई कुर्दै गर्ने कस्तो खालको माया हो बे तपाईँको?
मलाई नबोल भन्छ, म बोल्छु, म साथीभाइसँग
तपाईँको कस्तो खालको माया हो?
ल ठिक छ, ठिक छ, मैले गर्दा कुटेछ, तँलाई म न्याय दिन्छु त ल, तेरो चोटको बदला म दिन्छु ल भन, तेरो चोटको बदला म लिन्छु, म खुन
भरतको के खालको माया हो त्यो? ए भगवान,
त्यो बदला लिने होइन।
लिन्छु ल, मैले गर्दा कुटेको तँलाई मैले च्यालेन्ज गरेँ।
तिमीहरू यो सबैजना अहिले त्यसो भए अहिले यो दिपा दिदी हिजो अस्तिसम्म सबै कुरा धुत्यो धुत्यो, अहिले उता लगेर लान्छन् यो दिपा दिदी अनि कविताहरू कुरा दिदीहरू सबै कुरा लाउने धुत्ने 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 यस्तो गर्ने भन्ने होइन।
मलाई ल, मलाई त्यो ठाउँमा भन् ल, मलाई भन्, च्यालेन्ज गर ल, मलाई च्यालेन्ज गर, ओइ म तँलाई म खुनको बदला खुन लिन्छु, च्यालेन्ज गरेँ तँलाई, ल ले, ले तेरो बुढाले, म च्यालेन्ज गरेँ। मङ्गला यो ठाउँमा छ, भोलि मौला भिजिट भिसामा आएर त्यही ठाउँमा म तँलाई च्यालेन्ज गर्छु ल, ले तेरो बुढा मैले गर्दा हो भने ल ले मलाई
सबै साथीभाइले कस्तो भनेको म यहाँ सुन यस्तो म साथीभाइसँग कोहीसँग नबोले, सबै कुरा धुत्न आएका भनेर मलाई राति पनि फोन गर्ने, दिउँसो पनि मङ्गलले
मैले तपाईँलाई अघि नै नि के भने, कविता होस् या चाहिँ देविका होस् या सिया होस्, तपाईँको कुरै नसुन्नु न अर्काको।
ल म
तपाईँ आफ्नो ठाउँमा सही बन्नु न, तपाईँलाई कसले कुरा लगाउँछ?
फोन गर्ने यार, फोन गर्ने
अनि अर्काको कुरा सुनेर तपाईँलाई पिट्ने कस्तो खालको बुढो हो त्यो?
अहिले यहाँ सुन न,